भू राजनीतिक दुर्घटनाबाट नेपाललाई बचाऊ, विदेशी सेनाको परेड ग्राउन्ड होइन, शान्ति क्षेत्र नेपाललाई बनाऊ। शेरबहादुरजीले सुरुमै भन्नुभएको यो विदेश जानु अगाडि विदेशीहरूले फुटाएको रहेछ भने हाम्रो एकीकरण हुँदैन, एक हुँदैन। आन्तरिक कारणले मात्र हो भने एक हुन्छ।
ए अँ।
त्यो भनेको के हो भन्दाखेरि बालेनजीको टिम अमेरिकाको नजिकको पहिलो टिम हो, दोस्रो टिम गगनजी हो। राष्ट्रसभा चाहिँ यो भर्खर जन्मेको राष्ट्रसभा पुरानो भए पनि अहिले जसरी सङ्ख्या बढाएको छ नि, क्वान्टिटीमा बढेछ, क्वालिटीमा बढाएको देखिएन,
हो हो। हो हो।
एउटा कम।
ए।
दोस्रो कुरा के भएन भने तिनवटा ग्रुप रहेछ।
हो।
एउटा ठुलो लार्जेस्ट ग्रुप चाहिँ लामिछानेको रहेछ, सेकेन्ड लार्जेस्ट बालेनजीको रहेछ, थर्ड लार्जेस्ट चाहिँ के छ भन्दाखेरि मौकामा चौका हान्न जाने एमाले, माओवादी र काङ्ग्रेसबाट गएर राष्ट्रसभा भएका 30% छ।
ए अँ अँ। हो हो। ए। ए गएका। ए हो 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 हो।
उनीहरू त मौकामा चौका हान्न गरेका नि।
ए।
त्यो उनीहरूको सम्मेलनमा त्यो गगनलाई हराउनेको
ए गगनलाई हराउने त्यो के अरे अमरेश कुमार सिंह हो।
अमरेश पनि गए। बालेनलाई कस्तो लाग्यो भन्दाखेरि बालेन भन्ने थाहा छ, घन्टी भन्ने थाहा छ, ऊ थाहा छैन, को उम्मेदवार पनि थाहा छैन, पार्टी कुन पनि थाहा छैन।
ए घन्टी घन्टी भन्ने हो त्यो लहरमा।
हो, मेरो कारणले बहुमत आएको भन्ने बालेनको छ।
ए।
राष्ट्रसभा जोइन गरेकोले घन्टी चिन्ह लिएकोले जितेको भन्ने रविको छ।
ए रविको त्यो निष्कर्ष छ होइन? हो।
अनि इन्डियाले प्रधानमन्त्रीलाई भन्दा चर्को स्वागत गरिदियो रविलाई।
त्यसले द्वन्द्व परिरह रविलाई। हो।
त्यो के छ भन्दाखेरि बालेनले चाहिँ भाउ खोज्यो भने काउन्टर गर्ने चाहिँ लामिछानेलाई उच्च स्वागत गरेर चाहिँ गर्यो।
ए ए ए त्यो ढङ्गले तयारी गर्यो उसले होइन, काउन्टर फोर्सको रूपमा।
तिमी को योग्य मान्छे छौ भन।
हो
यसरी अब बाह्य शक्तिहरूले खेल्न थालेको छ।
हो
हुन त 5 वर्ष बालेनलाई सरकार चलाउन दिनुपर्ने हो नि।
हो हो
अहिलेको सरकार त एमसिसीवादी पहिलेको भन्दा चर्को चाहिँ नि नेपाली जेलेन्स्की भन्छ
हो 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 हो। ए नेपाली जेलेन्स्की हुन अहिले बालेन शाह?
भन्दाखेरि त्यही बाहिरको मिडियाहरूले त त्यही लेखिरहेको छ त। ऊ पनि ऱ्यापर, यो पनि ऱ्यापर, ऊ पनि पपुलर, यो पनि पपुलर छ।
ए हो हो।
अहिले सुस्तामा चाहिँ नि म रिटेनिङ वाल बनाउन लागेको आएर रोक्यो, तिम्रो प्रधानमन्त्री बालेनले हाम्रो सीमा मिच्या छ भनिसक्यो, सर यो बन्द गर भनेर त्यो रिटेनिङ वाल बनाएकै बन्द गर्न लगा।
ए हो हो हो। यति बेला मसँग संवाद गर्नको लागि परराष्ट्रविद, पूर्व राजदूत तथा राजनैतिक विश्लेषक हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, कसरी हेरिराख्नु भएको छ? देउबा झन्डै 5 महिना पछाडि स्वदेश फर्किए। स्वदेश फर्किने बित्तिकै अनि उनले जस्तो गाडी, रुफटप गाडीमा बसेर कार्यकर्तालाई हात हल्लाउँदै सिधा चुनौती दिए के हुङ्कार गरे। ज्ञानेन्द्रलाई त नसहेको मान्छे 2065 जेठ 15 गते गणतन्त्र घोषणा भएको होइन, ज्ञानेन्द्रले हामीलाई सकेन, मलाई सकेन, तिमीहरू को हो भनेर गगन लक्षित अथवा सरकार लक्षित टिप्पणी गरेको जस्तो पनि देखियो। फेरि कतातिर जाँदैछ? जसरी देउबा आए यसमा पनि भुरानी चल्खेल केही न केही सेटिङ होला भन्ने हिसाबले मान्छेले भनिरहेका छन्। अर्को कुरा फेरि उनका आसेपासे नजिकका मान्छेहरूले चाहिँ अब हिन्दू राष्ट्र बनाउनेतर्फ अगाडि बढ्नुपर्छ, हामी अलिकति फरक मुभमेन्टलाई लिएर अगाडि बढ्नुपर्छ भनिराख्दाखेरि उनले त्यो भनेको कुराहरू आइराखेको छ। एकाएक देउबा आउनु, ज्ञानेन्द्रलाई सिधा चुनौती दिनु होइन, ज्ञानेन्द्रकै नाम लिएर भन्नु, त्यसपछि फेरि हिन्दू हिन्दू भन्नुमा के छ यो? उनको सन्देश के हो, कसरी हेर्नु भएको छ?
नेपाली कङ्ग्रेस दुई खेमामा विभाजित छ।
हो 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 हो।
एउटा गगनजी,
हो हो।
जसमा चाहिँ नयाँ युवा ग्रुपहरू बढी छ।
हो हो हो।
अर्को देउवाजीको ग्रुप हो, जसमा पुराना वरिष्ठ नेताहरू धेरै त्यहाँ छ।
हो हो।
अब एउटा शेरबहादुरजीले सुरुमै भन्नुभएको यो विदेश जानु अगाडि विदेशीहरूले फुटाएको रहेछ भने हाम्रो एकीकरण हुँदैन, एक हुँदैन। आन्तरिक कारणले मात्र हो भने एक हुन्छ।
ए अँ।
त्यो भनेको के हो भन्दाखेरि बालेनजीको टिम अमेरिकाको नजिकको पहिलो टिम हो, दोस्रो टिम गगनजी हो उहाँहरू।
ए, अमेरिकाकै टिम हो यिनीहरू। हो, यो दुवैले चुनौती दिए हो अस्ति भन्नाले 28 गते जसरी स्वदेश फर्किए देउबा, पूर्व प्रधानमन्त्री, कङ्ग्रेसका पूर्व सभापति, उनले यो ज्ञानीले त सकेन तिमीहरूले सक्छौ भन्नुको अर्थ गगन बालेन दुवैले त्यो ढङ्गले च्यालेन्ज गरे उनले।
अब हो, अब यो यसैले राखी बाँध्ने बीजेपीको प्रमुखलाई उहाँको मेसेज गएर त्यसपछि नयाँ अध्याय सुरु भएको।
हो, आर्जु देउबा हो।
पहिले प्रो अमेरिकन बढी थियो सोसलिस्ट इन्टरनेसनल देउबाजी, अब चाहिँ नि प्र्याक्टिकल्ली अब इन्डियालाई चिराउनु हुन्न भनेर आर्जुलाई पठाएर राखी कूटनीति गरेपछि चाहिँ नि र अहिले हिन्दू
हो, ए
हिन्दू म हुँ भनेर भन्नुको मतलब मोदीजीको आरएसपीको बीजेपीको एजेन्डालाई के
ए बजाउनु खोज्या हो, अगाडि बढाउनु खोज्या हो त देउबा समूहले त्यो गर्न खोज्या हो।
त्यसैले अमेरिका र इन्डियाको पनि नेपालमा द्वन्द्व छ।
ए अँ
यसैले प्रो अमेरिकन गगनलाई र उसलाई बालेनलाई को विरुद्ध चाहिँ अब फेरि देउबाजीले आवश्यक पर्यो भने वाम समूहहरूसँग पनि कार्यगत एकता गरेर अगाडि बढ्ने
त्यो बालेनलाई ए ए नयाँ फायर खोले। ए अहिले त एमाले र माओवादी अहिलेको नेकपा मिल्न खोजिरहेछन्, त्यसैमा उनले पनि गठबन्धन गर्न सक्छन् त्यसो भए।
सक्छ। यसरी अब पहिले बालेनलाई जिताउनुको लागि गगनजीले कसरी सहयोग गर्यो भन्दाखेरि हामी कोहीसँग गठबन्धन गर्दैनौँ
ए ए
भनेपछि
त्यसको फाइदा बालेनले लिए होइन?
बालेनले लियो भने फेरि उसले चाहिँ बालेनको ठाउँमा त्यो विश्वप्रकाश कि के छ नि सेकेन्ड म्यान, ऊ त झन् महाप्रो अमेरिकन, त्यो झापामा चुनावै लड्न गएन, त्यो बालेनवाला ग्रुपलाई चाहिँ नि सहयोग गर्नलाई पुर्याउनलाई
हो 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 ए ए एक ढङ्गले बाहिर हेर्दाखेरि चाहिँ ओहो त्यो त्यागी नेता जस्तो देखिने, भित्रभित्र चाहिँ बालेन समूहलाई सहयोग गर्न उनको आन्तरिक रणनीति भन्नाले भित्री त्यो रणनीति हो त्यसो भए।
पश्चिम खेमाकालाई चाहिँ सँग नजिक हुने।
ए त्यो ढङ्गको खेल हो।
अब तर देउबाको फरक धारा आयो,
भन्नाले उनी 81 यो 5 5.5 महिना पछाडि स्वदेश फर्किनुमा के आधिकारिकताको विषयमा पनि अदालतले उनीप्रति फेभर गर्न सक्छन्, उनलाई नै आधिकारिक काङ्ग्रेसको मान्यता दिन सक्छन् भन्ने कुनै न कुनै भ्यू पाएर आएका हुन सक्छन् देउबा स्वदेशमा यति बेला? किनभने सरकारले अब जस्तो उनलाई त पक्राउ गर्न खोजेको थियो सम्पत्ति शुद्धिकरणको कसुरमा होइन, सिआइबीले अनुसन्धान गरिरहेको थियो, सम्पत्ति शुद्धिकरण विभागले पनि त्यो ढङ्गले अनुसन्धान गरिराख्दाखेरि जिल्ला अदालतमा मुद्दा भन्नाले पक्राउ पुर्जी पनि लियो, तर जिल्ला अदालतको पक्राउ पुर्जीलाई सर्वोच्चले खारेज गरिदियो। अब देउबा पक्ष चाहिँ अब भन्नाले त्यो पक्राउ पुर्जी खारेजको माग गर्दै देउबाले सर्वोच्चमा रिट हालेको थिए अनि सर्वोच्चले यो सम्पत्ति शुद्धिकरणको विषय, सम्पत्तिको छानबिन गर्ने, भ्रष्टाचारको मुद्दा हेर्ने चाहिँ विशेष अदालतको क्षेत्राधिकार भएको हुनाले यसमा होइन जिल्ला अदालतले त्यो हस्तक्षेप गर्न मिल्दैन भनेर त्यो पक्राउ पुर्जी नै खारेज गर्यो। त्यसपछि मलाई कसैले पक्राउ गर्न सक्दैन भन्ने हिसाबले उनी आयो होलान् सायद। र अर्को कुरा काङ्ग्रेसको आधिकारिकता विषयमा पनि अहिले फेरि देउबा जस्तो 21 गते नै सर्वोच्चले भन्नाले काङ्ग्रेसको आधिकारिक विषयमा निष्ठा प्रदान गर्ने हो, त्यही दिन चाहिँ देउबा 26 गते स्वदेश फर्कने भन्ने समाचार आयो। यद्यपि पछि अलिकति कार्यतालिका चेन्ज भएर 28 गते आए। के छ यसमा केही न केही सेटिङ, केही न केही स्याल कराउनु, बाख्रा कुखुरा नै हराउनु भने जस्तै केही न केही खेल भएरै उनी आधिकारिक काङ्ग्रेस पाउने त्यो भ्यू पाएर अथवा केही न केही सङ्केत पाएरै आएका हुन सक्छन्।
त्यो अन्तर सम्बन्धित छ यी सबै कुराहरू। प्रधान न्यायाधीश पनि एकचोटि दक्षिणतिर पुगेरै आए।
ओहो,
र अहिले देउबाजी मात्र आएको हो नि, उहाँको मिसेज आएको छैन हो, अब सम्भवतः दिल्ली पुगेको हुनसक्छ।
आउनु भएको छैन। हो
अब शेख हसिनालाई पनि राखेको छ, आर्जुलाई पनि राखेको हुनसक्छ, शरण दिएर अथवा चाहिँ नि भन्दाखेरि यसैले यहाँ विभिन्न शक्ति केन्द्रहरू सक्रिय छ नेपालमा।
ओहो, हो।
तिनीहरूले आफ्नो आफ्नो चाहिँ नि नजिकको पात्रहरूको भन्दाखेरि यहाँ पनि ध्रुवीकरण हुँदैछ, नयाँ नयाँ किसिमको गठबन्धन बन्दैछ, नयाँ किसिमको एलायन्स, काउन्टर एलायन्स।
मान्छे कङ्ग्रेसमा के अब ए प्रो अमेरिकी त्यो अलायन्स विरुद्ध अर्को ए anti
Pro Indian alliance, अझ चाहिँ प्रो इन्डिया र pro China पनि नभए पनि दुईवटा छिमेकीलाई चाहिँ यहाँ ब्यालेन्स गर्ने, अमेरिकालाई अलि परै राख्ने।
A pro India alliance, A Indian Chinese, ए ब्यालेन्स गर्ने हिसाबले। ए
अमेरिकाको इन्टरफेरेन्स बढी भयो, जो चाहिँ नि चाइनाले पनि आफ्नो अनुकूल देखाएको छैन, इन्डियाले पनि आफ्नो अनुकूल देखाएको छैन।
हो, भनेपछि अदालतले देउबा पक्षलाई नै फेरि काङ्ग्रेसको आधिकारिक दियो भने गगनको राजनीति भविष्य त के होला त फेरि? अब उनी त फेरि पहिलाकै महामन्त्रीमा सीमित होलान्। अर्को कुरा यिनीहरू एक अर्कामा मिल्ने जस्तो देखाएको छैन। कङ्ग्रेस के हुन्छ, विभाजन हुन्छ? देउबा पक्षलाई नै अब सर्वोच्चलाई आधिकारिक दियो भने
विभाजन खुलेर नभएको अब खुलेर हुन्छ।
ए खुलेरै हुन्छ।
अब पहिले पनि त यहाँ गगनजी यही क्षेत्र पर्छ उहाँको, पहिले पछि मात्र सर्लाही उहाँ जानुभयो होइन।
हो हो, ए पहिला यो काठमाडौँ 4 पर्यो होइन?
अब त्यो लास्ट आवरमा उहाँलाई चाहिँ के छ भन्दाखेरि क्रिस्चियन मिसनको वर्ल्डको क्रिस्चियन अर्गनाइजेसनले हाम्रो मान्छे भनेको गगन हो, त्यसलाई दिनु भन्ने आयो।
हो,
किनकि यो वरिपरि मकान दलितहरूको 200 घरभन्दा बढी क्रिस्चियनहरू छ।
ए ए
क्रिस्चियनहरूको लास्ट आवरमा चाहिँ नि उहाँलाई जिताउनुको लागि आयो भन्दाखेरि किन वेस्टको फ्रेन्ड भएको हुनाले आजकल क्रिस्चियन भूमिका बढिसक्यो नदेखिने गरिकन, कहाँ थप्नुपर्छ कहाँ घटाउनुपर्छ त्यसरी चाहिँ त्यो क्रिस्चियन फ्लोटिङ भोटलाई चाहिँ युज गरेको छ।
ए अब यो देउबाले हिन्दू भन्नुको अर्थ के? उनीहरूले अब हिन्दू राष्ट्र नेपाललाई बनाउने हो।
अब एकजना प्रो क्रिस्चियन हुने हो भने अर्को प्रो हिन्दू हुने भयो नि।
ए ए
हेर्नुहोस् अब पोलिटिक्स यसरी गएको छ, उहाँहरूको बिचको भिन्नता, चलखेल, नयाँ मुभहरूको अर्थ त्यो हो।
हिन्दू राष्ट्र बन्न सक्छ र नेपाल उनीहरूले भन्दैमा बन्न सक्छ? धर्मनिरपेक्ष नै राम्रो भन्ने हिसाबले कतिपयले भन्छन् भने तपाईँलाई के लाग्छ, यो नेपाल फेरि हिन्दू राष्ट्र बन्दै राम्रो हुन्छ र?
नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहु चाहिँ नि भएको हुनाले बहुधर्म भएपछि त धर्मनिरपेक्ष हुनुपर्ने हो नि।
भाषिक हो।
तर त्यो धर्मनिरपेक्षतालाई इन्डियाले पचाएको छैन।
उसको आफ्नै देश चाहिँ फेरि हिन्दू राष्ट्र घोषणा गर्न सक्दैनन् फेरि, अनि छिमेकीलाई बनाएर के?
ऊ त हिन्दू राज्य नेपाललाई बनाउन सक्यो भने चाहिँ म हिन्दूको विश्व सम्राट भएर मेरो पुच्छर बनाउन सकिन्छ भन्ने हिसाब किताब छ नि मोदीजीको।
हो ए त्यो चाहना
त्यो त प्रश्नै छ।
होइन। देउबाले त्यो बोलेपछि राप्रपाका सांसदहरू जस्तो खुसबु लेख निकै खुसी मनाइन्, ए देउबाले राम्रो बोल्नुभयो, अब नेपालमा अब हिन्दू राष्ट्रको पक्षमा माहौल बन्ने भयो, धन्यवाद देउबा पूर्व प्रधानमन्त्रीज्यू भन्दै उनले धन्यवादै ज्ञापन गरेर बोलिन्।
अब त्यो त्यसैले प्रश्न नै अहिलेको डेभलपमेन्टको चित्र हो नि तपाईँको प्रश्न।
तर त्यो माहौल बन्न चाहिँ कठिन छ होइन हिन्दू राष्ट्रको पक्षमा यो देशमा फेरि त्यो माहौल, किनभने आदिवासी मूलवासी जनजातिहरूले एक ढङ्गले विरोधै गर्छन् त्यसको।
विरोध गर्छ, तर भोटिङ गऱ्यो भने त हिन्दू मेजोरिटी हुन्छ नि,
हुनसक्छ।
80% हिन्दू छ। अनि
अनि खोइ त त्यो एजेन्डा बोक्ने मान्छेहरूको पक्षमा त भोट त आउँदैन।
तैपनि चाहिँ यहाँ को हिन्दू भनेको हिन्दू भएर बस्न पनि सबैलाई अधिकार छ, बुद्धिस्ट भएर पनि अधिकार छ, क्रिस्चियन भएर पनि अधिकार छ, मुस्लिम भएर पनि अधिकार छ। तर चाहिँ के छ भन्दाखेरि राज्यलाई नै धर्मसँग जोड्नुहुन्न।
ए राज्यले चाहिँ कसैको धर्मको पक्ष पोषण गर्न मिल्दैन, सर्वधर्ममा हुनुपर्छ।
यस त्यो मान्यता हो, अहिलेको संविधानको मान्यता त्यो हो।
हो हो, सबै धर्मलाई समान दृष्टिकोणले हेर्ने, कसैलाई काखा कसैलाई पाखा नगर्ने।
अब यो इन्डियाको चित्त नबुझेकोमा दुईवटा कुरा, एउटा हिन्दू राज्यलाई हटाएर धर्मनिरपेक्ष बनाएकोमा हो।
हो
सुशील कोइराला हुँदाखेरि हाम्रो कुरा सम्बोधन भएको छैन भनेको हिन्दू राज्य किन खलबलाउँछस् भन्ने भयो।
हो।
दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि मधेसलाई स्वायत्तता दिनुपर्छ भन्ने कुरा भयो। अब यी कुरा अहिले पनि सल्भ भएको छैन,
भन्नाले देशलाई अलिकति द्वन्द्वमा लान खोजे जस्तो सुनसरीमा पनि त्यहाँ हिन्दू मुस्लिमको बिचमा द्वन्द्व भयो, अलिकति देशलाई द्वन्द्वमा लैजाने प्रयास चाहिँ भइरहेको छ इन्डो पश्चिमा दुवै।
भएको छ नि त। अस्ति गएर गृहमन्त्रीले नै सम्झौता गरेको छ, हामी चाहिँ संविधान
हिन्दू राज्यको विषयमा छलफल अगाडि बढाउँछु भनेर।
अगाडि बढाउँछौँ भनेर। यसो अहिले त्यहाँ नेपालीको कारणले भएको होइन द्वन्द्व,
ए विदेशीकै कारणले, मलाई इन्डियाबाट आएकामा
आरएसएस मान्छे यहाँ सक्रिय हुन थालेको छ। हिन्दू सङ्घ
हर्क साम्पाङलाई जानकी मन्दिरमा प्रवेश गर्न नदिने पनि त्यही आरएसएसकै मान्छे हुन्, पुजारी नै हेर्नु त त्यहाँ विरोध गरे इन्डियनहरू हुन् भन्ने हिसाबले आयो कुरा।
धर्म नदिने पनि छ। यस, अब उनीहरूको पनि छ। दोस्रो मदरसाहरूमा पनि बाहिरको शिक्षकहरू पनि आएछ।
ए मुस्लिममा पनि त्यो ढङ्गको।
अब दुवैमा चाहिँ नि यो नेपालीहरू त मिलेर बस्ने परम्परा छ, तराईमा पनि मिलेर बसिराखेकै हो भने अहिले चाहिँ यो चाहिँ खेलाउन खोज्ने एउटा नेपाललाई कमजोर बनाउनु चाहिँ नेपालीलाई विभाजित गर्ने हो नि कि राजनीतिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले।
ओहो,
यसैले नेपाललाई अझ अस्थिर बनाएर आफ्नो खेल खेल्न चाहन्छ।
राजनीति रोटी सेक्न चाहन्छन् उनीहरू, स्वार्थपूर्ति गर्न चाहन्छन्।
यस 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 त्यसैले यो धर्मनिरपेक्षताको विरुद्ध जनमत तयार गर्न खोज्नु भने यो नेपालीलाई भन्दा पनि हिन्दू सम्राट हुने ख्वाब देख्ने भारतीय चाहिँ हिन्दू सम्राटको ख्वाब देख्ने नेतालाई खुसी पार्न खोज्या हो नि।
अहिले जस्तो यो सरकारको कुराकानी गरौँ, 5 महिना पुग्यो, अहिले ग्यासको हाहाकार जस्तो देखिया छ, कसरी हेर्नु भएको छ? अब पासपोर्टमा हेऱ्यो, जहाँ हेऱ्यो अहिले त्यहीँ लाइन छ। नागरिकले एकदमै पहिला त अलिकति सार्वजनिक सेवा प्रवाह राम्रो भयो भन्ने हिसाबले कुराहरू आइरहेको थियो, अहिले त जहाँसुकै सस्ती छ। इभन अब खाना पकाउने ग्यास नपाएर मान्छेहरू 3-4 दिनदेखि भोकभोकै भएको भन्ने हिसाबले अब पासपोर्टमा पनि 3-4 दिनदेखि लाइन बस्दा पनि मैले पासपोर्ट पाएको छैन भनेर चिच्याइरहेको आवाज सुनिन्छ। के हो यो सरकारको काम गरेर कसरी हेर्नु भएको छ?
यो दुइटै कुरा छ त्यसमा। एउटा चाहिँ नि मनोवैज्ञानिक रूपले अब इरान वार बन्द भएको छैन, म चुलोसम्म असर गरेको छ
हजुर हजुर।
भन्ने कारणले। दोस्रो कारण के हो भन्दाखेरि इन्डियाले पाइपलाइन ल्याएर यहाँ डिपोजिट गर्ने भनेको छ। त्यो भनेको इन्डियाप्रति पर्पेचुअल डिपेन्डेन्ट पेट्रोलियम प्रडक्ट्समा बढाउने।
ए ए भन्नाले अन्तहीन परनिर्भरता बढाउनु खोज्यो झन्, होइन?
यसैले यो सरकारले खोज्यो। अब त्यो त्यसैले नेपालमा किन दैलेखको यो बेला त दैलेखको
हो, पेट्रोल खाने होइन हो हो।
निकाल्नु पर्ने नि
केपी ओली हुँदा निक्लिएर के के भइरह भन्दै थियो, भन्नाले कति खनियो भन्थ्यो, अहिले त केही चर्चै छैन।
त्यो। अब त्यो दैलेखकोलाई ग्यास निकालेको भए ग्यास चुलोमा हामीले आत्मनिर्भर मात्र होइन एक्सपोर्ट गर्न सक्ने क्यापासिटी छ।
हो।
तर त्यो चाइनाको प्रोजेक्ट भयो, नेपाललाई सोझो उभिन सक्ने बलियो बनाउँछ आर्थिक रूपले भनेर यो सरकारले इन्डिया रिसाउँछ भनेर बढाएन।
ए त्यो अगाडि बढाएन त्यसो भए।
अहिलेसम्म उच्चारणै गरेको छैन।
ए यो सर
विकास चाहने होले त त्यो गर्नु पर्यो नि।
हो, त्यो हेटौँडा कपडा उद्योग खुल्यो, के के सञ्चालन ल्यायो भनेर गर्व गरे जस्तो देखिन्छ।
यसको यस्तो
दुग्ध विकास संस्थानको अलिकति त्यो ट्रान्ज्याक्सन बढ्यो भन्ने। अब एउटा राजीव खत्री भन्ने पूर्व पत्रकार सांसदले भन्दै थिए, अब पहिला 60 लाखको कारोबार हुन्थ्यो अरे दुग्ध विकास, अहिले 90 लाख भएर 30 लाख नाफा भयो। कारोबार हुने साथ नाफा हुन्छ, यसको हिसाब के हो त्यो?
अब त्यो अङ्कको खेल गर्छ, यथार्थतामा हेर्नु पर्यो नि।
हो।
अब एकदम सप्लाई छ ग्यासको भन्छ नि त, हाहाकारै छ।
कसले यो हाहाकार के का कारण, यो सरकारले डेलिभरी गर्न नसक्या हो कि?
एउटा चाहिँ नि डेलिभरीको म्यानेजमेन्ट गरेन, कालाबजारीहरूले घर घरको पुगेको छ। नहुने त अब अरू कमजोर मान्छेलाई नि हुने हो।
हो हो
आधा आधा भनेको त्यो त प्र्याक्टिकल छैन भनेर अब फेरि फुल्ली दिने कुरा पनि आयो भन्दाखेरि अब एउटा मनोवैज्ञानिक रूपले यो सरकारले निरन्तर पुग्ने गरिकन सप्लाई गर्छ भन्ने विश्वास नभएर पनि हो।
हो हो। त्यही भएर कोही कोही लुकाएको पनि छन् भन्नाले ए नागरिक आफैले।
लुका पनि छ, नागरिक आफैले लुकाएको छ। अब यस्तो के छ भन्दाखेरि कथनी र करनीमा फरक छ। एकजना एउटा सिटामोल नपाएर मर्नेहरू छ, पीडित मान्छे छ, रुगा लायो भन्दैमा हेलिकप्टर प्लेनले चाहिँ नि ल्याउने सत्तारूढ दलकोलाई त्यो पनि छ भन्दाखेरि यसैले ग्यास पनि सबै काम पुगेको छैन। सबभन्दा गरिबलाई सबभन्दा बढी मार परेको छ।
हो। मान्छे यो सरकार कतिको सफल देख्नुभयो तपाईँले? 5 महिना पुग्न लागिसक्यो,
अब
जतासुकै अब यो ढङ्गको विषयहरू आइरहेको छ।
यो अब यो सरकार केही त राम्रो कुरा पनि छ, जसरी कि सरकारी कार्यालयमा गऱ्यो जाँदाखेरि कतिपय कुरा 24 घन्टाभित्रै गर्नुपर्ने कामहरू त्यो
राजधानीहरू त अहिले त पाउनै छोड्यो भन्न थाले समयमा।
अब घरमा पुर्याउँछु पनि भन्छ, त दिन पनि छोडाएको छ। प्रोपोगन्डा प्रचार र काम गराइमा ग्याप देखिया।
राजसभाकै सांसदहरूले अहिले त को कोलो बचाए नि। अब जस्तो रमेश प्रसाईले अब ग्यास नपाउँदा लाजै लाग्यो मलाई त, हिजो नो लाइन भन्थ्यौँ हामी, अहिले लाइनै लाइन छ भन्ने कुरा गरेका थिए होइन। अब मनिष झाले त अब गाडीमा कालो सिसा फेरियो, अब कालो चस्मा हटाउनु पर्यो अथवा बोल्नु पर्यो भन्ने कुरा गरे। अब हिजो आशिका तामाङले तहल्कै मचाइन् अब होइन। अब उनले चाहिँ फेरि कम्बोडियामा सन्तोष राई भन्ने एकजना व्यक्तिको 1.5 महिनादेखि झन्डै 37 38 दिनदेखि त्यो लास अल्पत्र परेर थियो, त्यो ल्याउन नेपाल सरकारले पहल कदमी के गरेछ भनेर भन्दाखेरि परराष्ट्र मन्त्री शिशिर खनालको जवाब चित्त नबुझेर उनी खुइकिएर हिजो संसद बैठक चल्दा चल्दै निस्किन् रिसाएर। भन्नाले एक ढङ्गले सत्तापक्षकै सांसदहरू आक्रोशित भएको छ। आज संसदीय दलको बैठक रविले बोलाए, फेरि संसदीय दलको नेता चाहिँ बालेन शाह छन्, फेरि बालेन शाह नै गएनछन्, अरू सांसदहरू गएको कुराहरू आयो। के भइरहेको छ? पार्टीभित्र नै फुटको विग्रहको स्थिति आएको छ क्या राजसभाभित्र।
राष्ट्रसभा चाहिँ यो भर्खर जन्मेको राष्ट्रसभा पुरानो भए पनि अहिले जसरी सङ्ख्या बढाएको छ नि, क्वान्टिटीमा बढेछ, क्वालिटीमा बढाएको देखिएन,
हो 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 ए
एउटा कम। दोस्रो कुरा के भएन भने तिनवटा ग्रुप रहेछ।
हो
एउटा ठुलो लार्जेस्ट ग्रुप चाहिँ लामिछानेको रहेछ, सेकेन्ड लार्जेस्ट बालेनजीको रहेछ, थर्ड लार्जेस्ट चाहिँ के छ भन्दाखेरि मौकामा चौका हान्न जाने एमाले, माओवादी र काङ्ग्रेसबाट गएर रासोपा भएका 30% छ।
ए अँ हो हो ए ए गएका ए हो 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 ए
उनीहरू त मौकामा चौका हान्न गरेका नि, त्यो उनीहरूको सम्मेलनमा त्यो गगनलाई हराउनेको
ए गगनलाई हराउने त्यो के अरे अमरेश कुमार सिंह हो हो भन्नाले ए यिनीहरू चाहिँ ताक परे तिवारी नत्र गोतायो भनेर आफ्नो स्वार्थ पूर्ति अनुसारको व्यवहार गर्ने
अमरेश पनि गएन त। ओ अब उनीहरूले राम्रो सही अनुहार त देखाउँछ नि।
हो
अब ओलीले कतिपय गएकाहरू फर्कन पनि सक्छ भन्न थालेको छ।
हो हो
कङ्ग्रेसको पनि अलिक गतिलो गति लियो भने कङ्ग्रेसबाट गएकाहरू फर्कन पनि सक्छ।
हो
यताको असन्तुष्टिले गएकाहरू भयो। अब मुख्य समस्या के पर्यो भन्दाखेरि यो अहिलेसम्म संविधान त बहुदलीय संसदीय व्यवस्थाको हो नि, तर चुनावमा प्रधानमन्त्री क्यान्डिडेट घोषणा गरेर जाने भनेको र त्यसरी जितेर आउने भनेको के भयो भन्दाखेरि बालेनलाई कस्तो लाग्यो भन्दाखेरि बालेन भन्ने थाहा छ, घन्टी भन्ने थाहा छ, ऊ थाहा छैन, को उम्मेदवार पनि थाहा छैन, पार्टी कुन पनि थाहा छैन।
हो हो हो। ए घन्टी घन्टी भन्ने त्यो लहरमा
हो, मेरो कारणले बहुमत आएको भन्ने बालेनको छ।
ए
रासोपा जोइन गरेकोले घन्टी चिन्ह लिएकोले जितेको भन्ने रविको छ।
ए रविको त्यो निष्कर्ष छ होइन हो, त्यसले द्वन्द्व परिरह
अनि इन्डियाले प्रधानमन्त्रीलाई भन्दा चर्को स्वागत गरिदियो रविलाई।
रविलाई हो।
त्यो के छ भन्दाखेरि बालेनले चाहिँ भाउ खोज्यो भने काउन्टर गर्ने चाहिँ लामिछानेलाई उच्च स्वागत गरेर चाहिँ तिमी पो योग्य मान्छे छौ भन।
ए ए ए त्यो ढङ्गले तयारी गर्यो उसले होइन, काउन्टर फोर्सको रूपमा हो
यसरी अब बाह्य शक्तिहरूले खेल्न थालेको छ।
हो
हुन त 5 वर्ष बालेनलाई सरकार चलाउन दिनुपर्ने हो नि,
हो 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 हो।
तर चाहिँ नि अब सांसदहरूकै विरोध सुरु भएपछि
आज त संसदीय दलको बैठकमा अब मन्त्री सांसदहरू सबैलाई बोलाएर रविले बैठकै गर्न थालेका छन्।
यसैले यहीँभित्र समस्या देखियो नि। र चाहिँ के छ भन्दाखेरि एक त कार्यशैलीमा प्रधानमन्त्रीको अलिक फरक छ।
हो
प्रधानमन्त्रीको साइकिक मनोविज्ञान कस्तो छ भन्दाखेरि ऊ संसदीय प्रजातन्त्र संसदको लाई चाहिँ सर्वोपरि मान्ने छैन, म मेरो अन्तर्गत बस भन्छ।
हो
अदालतलाई स्वतन्त्र बनाउने पक्षमा होइन, 4 नम्बर यालाई चाहिँ नि बनाएर चाहिँ आफ्नो मुठीमा राख्न खोज्छ,
हो।
अझ राजीनामा गर भन्छ इन्डाइरेक्टली।
होइन कतिपयले चाहिँ यो देउवालाई बोलाएको यो गगनलाई कमजोर पार्न यो रवि लामिछानेले सेटिङ मिलाएको भन्ने सम्मको कुरा छ। अदालतले पनि अब देउवालाई नै दिइहाल्छ त्यो ढङ्गको वातावरण। अब 4 नम्बरको न्यायाधीशलाई प्रधान न्यायाधीश सिफारिस गर्नमा यो भन्नाले पहिला अब रवि लामिछानेकै यो कानुनी सल्लाहकार रहेका यस्ता यस्ता भन्ने कुराहरू पनि आइरहेको छ यो अदालतमा। अनि गगनलाई कमजोर परेपछि राजसभाको एक ढङ्गले राजनीतिक रूपमा भोलि स्थानीय चुनाव हुँदाखेरि अब राजसभाको भोट घट्यो भने त्यसको फाइदा काङ्ग्रेसले लिन्थ्यो। अब काङ्ग्रेसै तितर बितर विभाजनको स्थिति पुग्यो भने त फेरि राजसभाले जान्छ भन्ने पनि तिनीहरूको हिसाब किताब हुनसक्छ।
छ। त्यो हिसाब किताब छ, तानातान छ।
हो
वास्तवमा भन्ने हो भने त रासोपाको हो 30%ले पनि लास्टमा चाहिँ नि सम्मेलनमा बसेको चाहिँ भएन।
हो हो हो
अब सब त पैसा तिरेर बस्न महँगो पनि भयो, गाह्रो पनि भयो भने हिँडे। फेरि चाहिँ के छ भन्दाखेरि बालेन चाहिँ निर्विरोध अध्यक्ष मनोनयन,
हो, अरू चाहिँ अब निर्वाचन गर्नुपर्ने।
के उसमा लामिछाने भयो, अरूलाई चाहिँ प्यानल बनाएर बनाउन नपाउने भनेको सङ्गठित भएर बस्न नपाउने, त्यहाँ एक्ला एक्लै पारेर सदस्यलाई कमजोर बनाउने, आफू त्यसले मनोनित गर्ने सङ्ख्या पनि धेरै, अहिले कति पर्सेन्ट मनोनित गर्ने भनेको कुरा चाहिँ गर्न सकेका छैन।
हो हो
बालेनको कतिजना राख्ने, अर्को कसलाई कतिजना राख्ने, अझ पछाडि बाहिरी शक्तिहरूले गरेको मान्छेले यो राख भनेलाई कति राख्ने, कति ठुल्ठुलो चन्दादातालाई राख्ने, देखिने नदेखिने।
हो हो
अब खाली त गर्यो, सबैलाई खारिज गरेर एकैचोटि हजारौँ हजारौँ पदहरूलाई त्यसलाई रिप्लेस गर्नलाई हो।
हो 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 हो।
अब बार्गेनिङ चलिरहेको छ भन्छ
अस्ति सभामुखले जस्तो अब प्रधानमन्त्री सरकारका नाममा तीनचोटि रुलिङ गरे। एकजना नेकपा सांसदले खोइ जवाफ दिनु पर्यो भारतीय सीमा नेपालले मिचेको भन्ने कुरामा, अर्को कुरा आशिकाले त्यो अघि पनि भने मैले शहीददेखि सन्तोष राईको लास कम्बोडियामा होइन अब अल्पत्र छ, त्यो ल्याउनु सरकारले पहल गर्नु भनेर, अनि त्यसपछि अरू अरू अनि संसद नियमावलीको नियम देखाउँदै प्रधानमन्त्रीले महिनाको एकचोटि चाहिँ पहिलो हप्ताको पहिलो 1 घन्टा चाहिँ संसदमा प्रश्न उत्तरमा सहभागी हुनुपर्ने त्यो अनिवार्य संसदीय नियमावलीमा त्यो व्यवस्था रहेछ, त्यो सम्झाएर तीनचोटि रुलिङ गर्नुभएको छ। अब सभामुखले पनि पहिलोचोटि अहिले एक ढङ्गले सरकारका नाममा रुलिङ गर्यो। अब सरकार संसद आऊ जवाब दियो भनेको यो सरकार भन्नाले प्रधानमन्त्रीलाई भन्न खोजे, मन्त्रीहरू त आइराखेकै थिए। त्यो हिसाबले के छ अब प्रधानमन्त्री बालेन शाह संसदमा सम्बोधन गर्न आउला नि त श्रेष्ठज्यू,
सभामुखले बोल्डली डिसिजन।
बोल्ड डिसिसन लिनु होइन। हर्क साम्पाङले त सुरुदेखि नै संसदमा जवाफदेही हुनुपर्छ होइन सरकार भन्नुभएको छ।
किन भन्दाखेरि सेपरेसन अफ पावर भनेपछि चाहिँ नि अहिलेको संविधान बालेनजीको fusion of power, concentration of power, centralization of power, महाराज राजको शैलीमा काम गर्ने हुकुम।
हो हो ए
अब यसैले यो शैलीमा पनि चाहिँ रासोपाभित्रै विरोध बढेको देखिन्छ।
हो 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 भनेपछि संसदमा आएर जवाफ दिनु त पर्छ होइन, प्रधानमन्त्री जवाफदेही हुनुपर्छ कि पर्दैन? सरकार नबोलेर मात्रै हुन्छ त?
पर्छ।
अब केही काम गरे भन्दा केही काम पनि देखिन छोड्यो अहिले त।
बोल्न आयो, तयारी नगरिकन बोल्दाखेरि ब्याकफायर भयो, नेपालले मिच्या छ भन्ने।
हो, नेपालले भारतको सीमा मिचेको भन्ने हो
अब उहाँले मेरो त्यो किताब छ नेपाल भारत सम्बन्ध र असमान सन्धि, 50को सन्धिको धारा 7 मा के लेखेको छ भन्दाखेरि एक देशको नागरिक अर्को देशमा गएर व्यापार गर्न सक्ने, खेती गर्न सक्ने, चाहिँ व्यवसायहरू गर्न सक्ने, त्यो चाहिँ धारा 7 ले भइरहेको छ।
हो
क्रस बोर्डर अकुपेसनको लागि सीमा अतिक्रमण मानेको छैन।
हो, त्यो भोगचलनको समस्या होइन त्यो त्यो हो
भोगजल हो। अब त्यो कुरा चाइनासँग पनि छ।
हो हो
जाडो महिनामा चाहिँ नेपालतिर आएर भेडा बाख्रा याक चराउन ल्याउँछ चाइनाले, गर्मी महिनामा नेपालको भेडा च्याङ्ग्रा याक चाहिँ चाइना ग्रास लाइनतिर जान्छ।
हो
क्रस बोर्डर अकुपेसन भन्छ, त्यसले गर्दाखेरि त्यसलाई सीमा अतिक्रमण भन्दैन। बालेनजीले सीमा अतिक्रमण र क्रस बोर्डर अकुपेसनको भिन्नता नै बुझ्नु भएन।
ल्यान्ड इन्क्रोचमेन्ट भनेर क्रस बोर्डर अकुपेसन भनेर फरक हो होइन।
अब यस एक त हुन पनि अब मेरो कान्छो छोरा हुन पनि कान्छो छ, बिचराले सबै कुरा परम ज्ञान थाहा हो र जान्ने, तैपनि चाहिँ नि उसले चाहिँ नि फेरि ऊ चुच्चे नक्सा देखाएको छ,
हो हो हो, ग्रेटर नेपालको नक्सा पनि देखाएको थियो मेयर।
ग्रेटर नेपालको नक्सा देखाएको छ। त्यसमानेमा म उनको राष्ट्र देशभक्तिलाई म शङ्का गर्दिनँ, तर
होइन, शङ्का गर्नु पर्दैन भनेर राजसभाको महाधिवेशनमा चितवनमा गएर पनि उनले बोले नि, मेरो देशभक्तिप्रति कुनै शङ्का गर्नु पर्दैन, हामीसँग प्रमाण छ भन्ने पनि बोले एकचोटि त।
म गर्दिनँ, तर ढङ्ग नपुगेको, अध्ययन नपुगेको त्यो देखियो नि।
त्यो त देखियो नि होइन।
त्यसैले चाहिँ नि तयारी नगरिकन फरेन पोलिसीमा बोल्नु हुँदैन एक।
हो
दोस्रो कुरो चाहिँ नि नयाँ नयाँ कुरा गरौँ भन्दाखेरि सबै कुरा नयाँ त्यो स्टाइल चाहिँ यो हुँदैन, संविधान मिच्ने हुँदैन।
हो
अध्यादेश बहुमत भएकोले अध्यादेश निकालेर शासन गर्ने
हो हो, त्यत्रो सांसद भन्नाले संसद जीवित हुँदा हुँदै संसद कोल्याप्स भएको भए त एउटा
भन् हो। यसैले त्यो अध्यादेश निकालेर by law, rule by law हो तर रुल अफ ल भएन।
हो हो हो
यो दुईवटा फरक छ। बालेनजीको बाई ल, मेरो बोली मैले अध्यादेश निकालेपछि, मैले हुकुम दिएपछि लिगल हुन्छ
हो हो, विधिको शासन हुनु पर्यो कि विधिले शासन गर्ने होइन, होइन?
भन्ने छ। उसको हो। यसैले विधिको शासन चाहिँ हुन पाएको छैन, हुनु पर्यो, रुल अफ ल हुनु पर्यो, संविधानको सर्वोच्चतालाई मान्नु पर्यो, तर ऊ
हो, रुल अफ ल हुनु पर्यो। हो हो, रुल बाई ल भनेर त्यो कानुनलाई टेकेर दुरुपयोग गर्न चाहिँ भएन, होइन?
भएन।
हो
यसरी एउटा त्यो कन्ट्राडिक्सन देखियो उहाँको दिमागमा।
ओहो
अर्को कुरा के देखियो भन्दाखेरि म त इलेक्टेड प्रेसिडेन्ट सरहको हो, म चाहिँ के छ भन्दाखेरि अर्डिनरी ऊ होइन, किनकि संसदीय व्यवस्थामा हुनुपर्ने चाहिँ के छ भन्दाखेरि चुनाव लड्छ, रिजल्ट आउँछ, अनि जसको बहुमत आउँछ त्यो दलको संसदीय दलको बैठक बस्छ, उसले छानेकोलाई प्रधानमन्त्री हुन्छ। तर त्यसो नबनिकन पहिले प्रधानमन्त्री डिक्लेयर गरेर बनाइएपछि चाहिँ नि के छ भन्दाखेरि अब कामको आधारमा भन्ने हो भने
ओहो हो
बालेनले काठमाडौँ महानगरपालिकामा काम गरेकोले खुसी भएर जनताले भोट दियो भन्ने हो भने राम्रो काम गर्ने त भक्तपुरको मेयर पनि हो नि,
हो हो। ललितपुरको चिरिबाबु महर्जनको पनि उत्तिकै चर्चा छ।
ललितपुरको पनि राम्रो काममा नाउँ कमाएको छ। अलिक घर घरमा सिरियस केसमा एम्बुलेन्स पठाउँछु भनेको छ।
हो हो
अनि प्रचण्डको एउटा छोरी कमाउमा हो भने अर्को काम गर्ने हो नि रेणु दाहाल, उसलाई जिताएन।
हो हो, रेणु दाहाल हो भरतपुरको। हो हो हो
बैतडीको यस्तै अर्को सांसद अरूको मेयर छ, त्यो पनि पपुलर छ।
हो।
भन्दाखेरि काम गरेकोलाई दिने भनेर दिया होइन।
होइन, कुलमान घिसिङलाई पनि त हराए यहाँ काठमाडौँमा।
त्यो किन भन्दाखेरि आफ्नो मान्छेलाई जिताउनको लागि प्रोजेक्ट गरेको, यसैले पहिल्यैदेखि प्लान गरेर पर्सनालिटी कल्ट बढाइदिने हो।
ए, त्यो ढङ्गले तयारी, पूर्व तयारीका साथ नै उनीहरू आए होइन, प्रायोजित तरिकाले।
वेस्टर्न टेक्निक यति पावरफुल र इफेक्टिभ छ,
होइन, बालेनलाई त श्रेष्ठज्यू महानगरमा हुँदै जस्तो उनको स्ट्याटसहरू राति राति लेख्ने, अहिले पनि मध्यरातमा लेख्छन्, तपाईँले थाहा पाउनुभयो केही हप्ता अगाडि म अब एक्लो भयो भन्ने कुरा, तर यो पहिलोचोटि होइन, ढिलो आए पनि नराम्रो चाहिँ हुँदैन भनेर विश्वास भन्नाले केही कामहरू ढिलो हुन सक्छन् तर नराम्रो हुँदैन भनेर विश्वास दिलाउन खोजेको जस्तो पनि देखियो उनले। अनि फेरि सरकारले केही गरेन भनेर भन्नाले सरकार चौतर्फी रूपमा अलिकति असफल भयो जस्तो राजसभाकी सांसदहरूले टिप्पणी गर्दाखेरि नेपाल औषधि लिमिटेडले अहिले औषधि उत्पादनमा एकदमै कायापलट गरे जस्तो, दुग्ध विकास संस्थानको व्यापार नाफा बढेको कुराहरू होइन, अब सिंहदरबार वैद्यखानाको कुराहरू, अनि त्यसपछि हेटौँडा कपडा उद्योगले सफल परीक्षण उत्पादन सुरु गरेको कुराहरू बेली विस्तार लगाए उनले चार पाँचवटा कुरा। के छ त्यतिमा चित्त बुझाउनु पर्ने ठाउँ छ त?
त्यसैले चित्त बुझाउने ठाउँ छैन। तै पनि अब जसले म यसले मात्रै हेटौँडा पुगेर आएँ कार्यक्रममा।
हो हो, कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त?
मैले कपडा कारखाना खोलेको त बेस मैले सांसद हुँदाखेरि भनेको यो चाहिँ नि
त्यो त राम्रै हो नि होइन,
राम्रो हो।
तर राजेन्द्र लिङ्देन भन्न
आर्मीको र पुलिसको मात्र चाहिँ नि युनिफर्म मात्र प्रिन्ट गरे उत्पादन गऱ्यो भने एउटा कुरा मात्र आत्मनिर्भर भयो नि।
तर राजेन्द्र लिङ्देनले के भने आजभन्दा 30-35 वर्ष हिजो फेरि के भन्थ्यो भने राजाले खोलेका उद्योगहरू बन्द भयो भन्दै कराउँथे, आज फेरि खोल्दाखेरि के भन्छन् उनी भने जहाँ 30-35 वर्ष अगाडिको टेक्नोलोजी र आजको टेक्नोलोजीमा कहाँ कति आकाश पातल फरक पर्छ कि हिजोको टेक्नोलोजी आजको माग पुरा गर्न सक्छ, माग धान्न सक्छ त?
यस्तो यो पुरानो सामानहरू मेसिनले कहाँ आजको टेक्नोलोजीसँग प्रतिस्पर्धा गर्न सक्छ भनेर यो कुनै यो यस्तो कुरालाई सफलता भनेर भजन बजाउनै आवश्यकै छैन भनेर उल्टै आलोचना गरे राजेन्द्र लिङ्गदेनले।
त्यो चाहिँ टेक्नोलोजी नयाँ ल्याउनुपर्छ, भएको पनि चालु गर्नुपर्छ।
मेसिन रिप्लेस गर्दा भयो नि, कम्ती उत्पादनमा त जोड दियो।
अब 17वटा भन्दा बढी प्रोजेक्टहरूको यो अप्पर हाउसको अध्यक्ष रसिया गएको बेलामा
हो
त्यहाँको गभर्मेन्टले अफर गरेको थियो, यो इस्ट वेस्ट इलेक्ट्रिक ट्रेन चलाइदिन्छु, यहाँ मेट्रो अन्डरग्राउन्ड चलाइदिन्छु, कान्ति बाल अस्पतालको सय थपेर चाहिँ सेन्टर बनाइदिन्छ।
हो हो हो
त्यस धेरै राम्रो राम्रो अहिलेसम्म जवाफै दिएको छैन।
हो। अनि ए रसियाले, तपाईँ त रसियाका लागि नेपाली राजदूत भएर पनि काम गर्नुभयो नि होइन?
नेपाल
अब रसियाले त्यत्रो 10-12वटा विभिन्न प्रस्तावहरू, प्रोजेक्टहरू यो गर्छु होइन, सडक पूर्वाधार, बिजुली भन्नाले त्यो ढङ्गले हाइड्रो पावरमा लगानी गर्ने, सडक पूर्वाधार बनाउने कुराहरू गरेको छ, तर यो सरकारले कान नसुनेको झैँ गरिराखेको छ के?
ओहो, यस यो किन भन्दाखेरि यो पहिलेको सरकारले पनि कान सुनेन रसियाको प्रोजेक्ट ल्याउनेमा, किन भन्दाखेरि एमसिसी मानसिकता रह्यो।
के हो यो काङ्ग्रेस एमालेको सरकार देखिने? हो हो ओहो हो
अहिलेको सरकार त एमसिसीवादी पहिलेको भन्दा चर्को चाहिँ नि नेपाली जेलेन्स्की भन्छ
हो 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 हो। ए नेपाली जेलेन्स्की हुन अहिले बालेन शाह?
भन्दाखेरि त्यही बाहिरको मिडियाहरूले त त्यही लेखिरहेको छ त। ऊ पनि ऱ्यापर, यो पनि ऱ्यापर, ऊ पनि पपुलर, यो पनि पपुलर छ नि डिस्ट्रिक्टमा।
ए हो हो, हिजो कलाकारको यता ब्याकग्राउन्डबाट आयो भ्लोदिमिर जेलेन्स्की पनि युक्रेन राष्ट्रपति।
अब भन्दाखेरि अब एज ए ऱ्यापरको उहाँको पपुलारिटीमा त कोही नै शङ्का छैन, पपुलरै मान्छे हो भन्दाखेरि अब के अब तर चाहिँ नि उहाँले इलेक्टेड प्राइम मिनिस्टर भनेको राष्ट्रपति सरह, ऊ राष्ट्रपतिले पनि नटेर्ने, बिचमा उठेर हिँड्ने, बोल्ला बोली यो गर्दाखेरि उहाँको वर्किङ स्टाइल।
हो हो
अनि राति अघि तपाईँले प्रश्नमा भने लेख्छ, बस्छ, राति काम गर्छ बेन्जीको घरमा बसेर
हो, 11 बजी स्टार्ट लिए क्या अस्ति। ओहो, कुमार बेनको घरमा।
भन्दाखेरि उहाँहरूको त निशाचर जस्तै राति काम गर्ने र अनि मिडियाबाजी गर्ने, साइबर वार गर्न जाने।
हो
न अब अस्ति चाहिँ यो के नेपाल इन्डियाले मिच्यो भन्ने कुरा अब मैले पनि डिप्लोमेटिक कुरा गर्यो भनेर भन्यो, भन्नै नभनेको कुरा त्यस्तो झुट कुरा पनि बनाएर प्रचार गर्न जाने। अरू केही भयो भने गाली गलौज गरेर चाहिँ एकदम दुर्गन्धै चाहिँ ऊ गरिहाल्ने, फोहोरी गाली पनि गर्न जाने।
उत्रिहाल्ने होइन? हो, 35 वर्षमा के बनायो भनेर फेरि अहिले राजसभाको नेताहरूलाई यस प्रधानमन्त्रीलाई गाली गर्नै हुँदैन, राजसभाका समर्थकहरूले पुरै आमा चकारी गाली गर्छन् क्या।
त्यसैले मैले त
भन्नाले 35 वर्षदेखि तिमीहरूले के हेऱ्यौ, अहिले त 4-5 महिना नै भएको छैन, अहिले नै आश गर्ने भन्छन् उनीहरू। त्यो ठिकै हो त?
के भन्छु भन्दाखेरि बालेनजीको राम्रो क्वालिटी पनि छ, जसले ऊ करप्टेड छैन भन्छ, देशभक्तिपूर्ण छ भन्छ भावना।
हो,
तर चाहिँ के छ भन्दाखेरि अब तर चाहिँ उहाँले चेक एन्ड ब्यालेन्स सिस्टमलाई मान्नु भएन।
ढङ्ग चाहिँ पुगेन होइन, नियन्त्रण र सन्तुलनलाई
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका पनि चेक एन्ड ब्यालेन्स हुनुपर्ने नि।
शक्ति पृथकको सिद्धान्त अनुसार उहाँ हिँड्न सक्नु भएको जस्तो केन्द्रीकृत हो, आत्मकेन्द्रित हुनुभयो बढी, सबै शक्ति आफ्नो हातमा लिए।
उहाँ चाहिँ सेन्ट्रलाइजेसनमा जानुभयो र आत्मकेन्द्रित पनि भयो, फेरि केन्द्रमै मुख्य मुख्य त्यो अनुसन्धान गर्ने सबै चाहिँ उहाँ बालुवाटारमै आयो।
अख्तियारलाई हेर्नु त 5 घन्टा थुनेको कुरा आयो नि अख्तियारका कर्मचारीलाई, प्रेम राई लगाए सबैलाई।
एकजना मन्त्रीलाई पनि गएर एरेस्ट गर भनेर अर्डर गर्यो भन्ने आएको छ।
हो हो, उद्योग मन्त्री गौरी कुमारी यादवलाई।
भन्दाखेरि उहाँको स्टाइल चाहिँ अफ वर्क चाहिँ सुप्रिमेसी अफ बालेनजी, सुप्रिमेसी अफ ल होइन, रुल अफ ल होइन, रुल अफ ल होइन।
ए अँ ए त्यो देखियो। अब बालेन शाहले चाहिँ जस्तो परराष्ट्र मन्त्री होइन, विदेश मन्त्री स्तरको कर्मचारी बाहेक कसैलाई नभेट्ने भन्थे, तर अहिले कुमार बेन गएर उता विभिन्न अब भारतमा विभिन्न व्यक्तिहरूलाई भेटे। अस्ति मात्रै एक हप्ता अगाडि मात्रै फेरि अब लगतै एकै दिनमा भारतीय राजदूत नवीन श्रीवास्तव, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूतलाई पनि भेटेको कुरा, अनि अमेरिकी विशेष दूतलाई पनि भेटेको कुराहरू आयो। अहिले त उनी राजदूतलाई भेट्दैन के के भने जस्तो कुरा गर्थे, सामूहिक भेटेको नाटक पनि गरेको थियो। अहिले त एक एकजनालाई सिङ्गल सिङ्गल पर्सन टु पर्सन भेट्ने अवस्था आयो होइन कि के भन्ने, त्यो ठिकै हो कि भारत र चीनको राजदूतलाई भेट्नु के हो, ठिकै हो?
मैले पनि भनेको थिएँ, ग्रुपमा एकचोटि परिचय गर्नलाई र आदान प्रदान शुभकामना गर्नलाई ठिक छ, एकचोटि सबैसँग भेटेको।
ओहो।
तर चाहिँ नि हरेकसँग इम्पोर्टेन्ट कन्ट्रीसँग त समस्यै फरक फरक छ नि, यसै अलग अलग चाहिँ हुनु पर्यो भेट।
हो हो हो
फेरि विशेष दूत भएर आएकोलाई चाहिँ नि एम्बेसडर सम्झनु भएन, विशेष दूतहरूलाई नभेट्ने भनेको त हुँदैन। त्यो त उसको
हो। होइन, योभन्दा अगाडि वैशाख 28 गते भारतीय विदेश सचिव विक्रम मिश्री अब नेपालका प्रधानमन्त्री बालेन शाहको भ्रमणको तयारीका लागि भनेर आउन खोजेका थिए, तर भेट नदिने, ए त्यो विदेश सचिव जस्तो मान्छेलाई होइन किन भेट्ने भन्ने जस्तो कुराहरूले भेट्ने चाहना नभएको, प्रधानमन्त्री बालेन शाहले भेट्ने इच्छा नदेखाएकाले पछि उनी अब प्रधानमन्त्री भेट्न नहुने हो भने किन आउने भन्ने हिसाबले नआएको भन्ने कुराहरू आयो। अहिले त भेट्न थाले फेरि होइन,
म भेटेको कुरालाई संवादहीनता होइन, संवाद गरेको राम्रो, तर आफ्नो पक्ष, आफ्नो वकालत, आफ्नो तर्क, आफ्नो हितको पक्षमा चाहिँ नि कुरा गर्नुपर्छ,
राम्रै हो होइन? हो, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर कुरा गर्नु।
गर्नुपर्छ।
हजुर, अहिले सीमाको विषयमा चाहिँ जस्तो नेपाल र भारत लामो समयदेखि देख्ने सीमा समाधानको लागि महत्त्वपूर्ण सहमति भएको, नेपाल र भारतबीच नापजाप गर्ने सहमति भएको भन्ने कुरा आयो। लखनऊमा सम्पन्न नापी अधिकारीको बैठकमा दुवै देशका सीमा बार अतिक्रमण भएको भनिएको तथा नदी बाहा परिवर्तनका कारण विवादित बनेका भूभागको वैज्ञानिक नापजाँच गर्ने विषयमा सहमति गरेको भन्ने कुराहरू आयो लखनऊमा भएको। अब यो विषय खासै चर्चामा आएन मिडियामा, एकैचोटि यो भयो सहमति भयो भन्ने हिसाबले आयो, वार्ता गरेको कुराहरू चाहिँ आएन। तर यसमा लिम्पियाधुरा लिपुले कालापानीको त्यो विवादलाई चाहिँ थाती राख्ने भन्ने हिसाबको कुरा आयो भन्ने छ। के छ अब मेन जड नै लिम्पियाधुरा कालापानी लिपुले त्यत्रो झन्डै भक्तपुर जिल्ला भन्नाले अब त्यो अरू अरू सीमा ऊ त्यो अतिक्रमण भएको हिसाबले झन्डै भक्तपुरभन्दा ठुलो एरिया 62,000 हेक्टरभन्दा बढी जमिन हाम्रो नेपालको भूमि मिचिएको भारतद्वारा भन्ने कुराहरू सीमाविद बुद्धिनाथ लगायत व्यक्तित्वहरूले बोलिराख्नु भएको छ। अहिले फेरि नेपाल र भारतको सीमामा नापी अधिकारीले अब एक ढङ्गले नापजाँच गर्ने भन्ने कुरा सहमति गरेको, तर लिम्पियाधुरा कालापानीलाई थाती राख्ने, यो समाधान हो सीमा समस्याको विषयमा?
होइन, समाधान गर्नुपर्ने त पहिले के भने 98% समाधान भइसक्यो, नक्सा पनि तयार भइसक्यो।
ओहो।
त्यो सही गर भनेको नेपालले गरेन। 2% इम्पोर्टेन्ट ठाउँ छ
हो
कालापानी र सुस्ता भनेर रोक्या, नेपालले सही नगरेको।
र सुस्ता होला। हो हो हो।
अब त्यो पहिले सही गरेको एरियामा र क्रस बोर्डर अकुपेसनको रेकर्ड राख्ने भनेर अस्तिको निर्णय त्यो हो।
अकुपेसनको
यसैले यो समाधान सीमा समस्या समाधानतर्फ छैन। मुख्य कुरा के छ भन्दाखेरि पानीले धार फेरेको मा सीमा चाहिँ चेन्ज हुँदैन।
हो हो, त्यो नापजाँच गरेर आवश्यक छैन होइन?
किनकि त्यस्तोको लागि त ऊ भन्छ के छ भन्दाखेरि स्थिर सीमाको सिद्धान्त भन्ने छ, फिक्स बाउन्ड्री प्रिन्सिपल।
हो, ए फिक्स बाउन्ड्री, स्थिर सीमाको सिद्धान्त
स्थिर सीमा हुन्छ। किन त्यो भनेको के हो भन्दाखेरि सुगौली सन्धि गर्दा नयाँ मुलुक फर्काउँदाखेरिको नक्सा नदी जहाँ जहाँ छ त्यो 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 पहिलेको नक्सा तल राख्छ, माथि चेन्ज भएको नक्सा राख्छ, अनि ओरिजिनल ठाउँमै पिलर फेरि गाड्छ।
हो होइन? त्यो नदीले बा परिवर्तन गर्ने जहाँ त्यहाँ जहाँ त्यो पोइन्ट राखेको हो त्यहीँ हुनु पर्यो। हो, ए
हो, यसैले फिक्स बाउन्ड्री प्रिन्सिपललाई मान्नुपर्छ। नदीको धार फेरिँदैमा चाहिँ नि सीमा फेरिँदैन एक।
सीमा फेरिँदैन। हो,
दोस्रो, नदीको धार पनि त्यस्तो ठाउँमा फेरिएको देखाएको छ जहाँ आर्टिफिसियल ब्लास्ट गरेर इन्डियाले
ए त्यस्तो पनि गरेको छ, रातारात सीमा जङ्गे पिलरहरू होइन सारिएको छ।
रात अस्थिरता भएको बेलामा नेपालमा रातारात पिलरभित्र सारेको छ। यसैले र धार फेरिया होइन, आर्टिफिसियलले फुटालेर अहिले सुस्तामा चाहिँ नि म रिटेनिङ वाल बनाउन लागेको आएर रोक्यो, तिम्रो प्रधानमन्त्री बालेनले हाम्रो सीमा मिच्या छ भनिसक्यो, सर यो बन्द गर भनेर त्यो रिटेनिङ वाल बनाएकै बन्द गर्न लगायो नि हाम्रो पर्मिसन।
ए हो हो हो, जनताले अहिले प्रतिरोध गरेको कुराहरू आइरह्यो।
जनतालाई बहादुर सलाम गर्छु म भन्दाखेरि यसरी जनताले बरु गर्यो, गभर्मेन्टले चाहिँ डह्रोसँग त्यहाँ चाहिँ नि त्यो रिटेनिङ वाल फेरि सुरु गराउन सकेका छैन।
हो हो हो, हजुर।
फिक्स बाउन्ड्री प्रिन्सिपल गर्नुपर्ने
भनेपछि त्यो नेपाल र भारतबिच यो सीमाको नापजाँच गर्ने भन्ने कुरा, यो लिपुले कालापानी लिम्पियाधुरा छोडेर गर्ने त्यो सहमति चाहिँ कुनै त्यो मान्ने विषय होइन होइन? त्यो समाधान होइन होइन?
त्यो जो सिरियस प्रब्लम छ त्यसलाई पालिराख्नु हुन्न नि।
ओहो।
अब त्यसको लागि पनि के गर्नुपर्छ भन्दा सबभन्दा पहिले चाहिँ नि इन्डियन फौजलाई कालापानी लिम्पियाधुरासम्म ठाउँ ठाउँमा बसेकोलाई हटाउनुपर्छ।
हो हो
किनकि इन्डियन फौजलाई नहटाइकन वार्ता गर्नु भने गन बोट डिप्लोमेसी भन्छ त्यस्तोलाई, ह्याकुला मिच्ने हुन्छ।
हो हो।
ऊ आफूले कब्जा गरेर बसेको छ, फर्कन नचाहेको, फर्काएपछि वार्ता हुनुपर्छ।
ए पहिला सेना फिर्ता गर अनि मात्रै वार्ता सुरु गर्छु।
यस, अब बङ्गलादेशलाई ऊ के इन्डियाकोले अहिलेको नयाँ प्रधानमन्त्रीलाई चाहिँ नि बोलायो इन्डिया भ्रमण गर्न आऊ भने जबसम्म शेख हसिना हाम्रो रूप हुँदैन भन्छ नेपाल।
सुपुर्दगी हुँदैन। ए भन्नाले शेख हसिनालाई स्वदेश नफर्काएसम्म, तिमीहरूले लुकाएर संरक्षण गर्दासम्म कुनै भ्रमण हुँदैन भन्यो होइन बङ्गलादेशले सरकारले।
यस
हो त्यो ढङ्गको अडान हुनुपर्छ नेपालले पनि। पहिला कालापानीबाट भारतीय सीमा हटाऊ, त्यसपछि मात्रै वार्ता हुन्छ भन्नुपर्छ।
हो, त्यसो गर्नुपर्ने हो। अरू तेस्रो त्रिदेशीय सीमा भएपछि तिन पक्षकै सँगै बसेर कुरा गर्नुपर्छ नि, इन्डिया चाइना नेपाल।
अगस्तको पहिलो हप्ता अगस्त 4 मा हो क्या हो, भारत र चीनबीच नेपालको लिपुलेक पास हुँदै सीमा व्यापार गर्ने त्यो अगाडिको सहमतिलाई अहिले कार्यान्वयनमा ल्याए भनेर अगस्त 4 तिर हो के अरे, 2 हप्ता जति 3 हप्ता जति भयो होला। के छ, कसरी हेर्नु भएको छ त्यसलाई? अब नेपाललाई थाहै नदिकन उनीहरूले सीमा व्यापार सुरु गरिसके फेरि
त्यो चाहिँ गलत गरे हो।
नेपालको झन्डै 56 किलोमिटर भूभाग पर्दो रहेछ त्यो।
अब यसमा चाहिँ के छ भन्दाखेरि यो नेपाललाई नसोधिकन नेपालको भूमिमा व्यापार गर्नु चाहिँ ठिक छैन।
अहिलेसम्म केही विज्ञप्ति नै पठाएन, पठायो।
यो शिशिर खनाल परराष्ट्र मन्त्री चाइना जाँदाखेरि ठिकै भन्यो, तिमीहरू भूमिको कुरा इन्डियासँग हो, हामीले वार्ता गर्नुपर्ने इन्डियासँग हो, गर्छौँ, तर तिमीले चाहिँ नि त्यो हाम्रो अनुमति बिना व्यापार गर्ने, तीर्थयात्री लग्ने कुरा गर्दा त्यो समस्यालाई मोर कम्प्लिकेटेड बनाइदियो भनेर बनाएर रहेछ।
हो
त्यो चाहिँ ठिकै हो, कम्प्लिकेटेड बनाइदियो र तर फरक छ।
हो हो
इन्डियाको चाहिँ के छ भन्दाखेरि पानी बढी सोध्नलाई सीमा पूर्व सारेको।
हो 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 हो।
दोस्रो कुरा चाहिँ स्ट्राटेजिकली इम्पोर्टेन्ट, चाइनालाई वाच गर्ने ठाउँ चाहिँ त्यो लिपुलेख एरिया रहेछ। ऊ त्यहाँबाट आयो भने दिल्लीसम्म फसाएर जान सक्ने, यसैले त्यो सजिलो छ नाका, त्यो त्यसैले टु वाच र टु स्टप, रोक्न छेक्नलाई, अब त्यो चाहिँ स्ट्राटेजिक दृष्टिकोणले।
ए हो, रणनीतिक रूपमा महत्त्वपूर्ण उनीहरूका लागि होइन सामान। हो हो
तेस्रो कुरा चाहिँ नि बनिया कहाँ ऊ मात्र ट्रम्प मात्र बनिया होइन, चाइना पनि मार्केट ओरिएन्टेड भनेको के, जहाँबाट बढी फाइदा हुन्छ यात्री लड्न पाउँछ त्यो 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 त्यसको फाइदा चाहिँ लिने उसको।
हो हो ए हो हो
तर उसको थ्योरी के भयो भन्दाखेरि यो फरेन पोलिसीमा एउटा टर्म छ, त्यो भनेको के हो भन्दाखेरि कम्पार्टमेन्टलाइजेसन।
हो
यो घर धेरै तल्ला भएको घर बनाउँछ नि आजकल, फ्ल्याट, त्यो फ्ल्याटमा के हुन्छ भन्दाखेरि रुमहरू अलग अलग आफ्नो आफ्नो ओनर हुन्छ, तर चाहिँ त्यो भर्याङ हुन्छ नि इलेक्ट्रिक माथि तल गर्ने, त्यो कमन हुन्छ।
हो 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 हो
त्यो गार्डन तल चाहिँ नि बिहान सबेरै घुम्ने त्यो कमन हुन्छ।
हो हो कम
स्विमिङ पुल बच्चाहरूलाई चाहिँ उ गर्ने कमन हुन्छ।
हो
त्यो यसैले चाइनाले पनि के भन्छ भन्दाखेरि कुनै भाग इन्डियाको हो, कुनै तिमीहरूको छ, कुनै हाम्रो माथि छ, तिमीहरूको भूमि हामीले खोज्या होइनौँ, हामीले चाहिँ नि यो कनेक्टिभिटीलाई चाहिँ युज गर्न खोज्या हो बाटो।
हो। यो त्रिदेशीय यो ढङ्गले फाइदा लिउँ भन्न खोजे हो भन्न खोजे।
उसले चाहिँ नि एउटा चाहिँ कारण फाइदा लिनलाई, दोस्रो कारण के छ भन्दाखेरि इन्डियालाई ऊ तानेर आफ्नो पक्षमा ल्याउन खोज्छ, नभए पनि इन्डिया आफ्नो विरोधमा नजाओस् भन्छ।
ए त्यो हिसाबले ब्यालेन्स गर्न खोजिरहेछ उसले, शक्ति सन्तुलन गर्न।
यसैले चाइनिज आउँछ इन्डियाको विरोध नगर भन्छ नेपालमा चाइनिजले, इन्डियनले चाहिँ नि इन्डियाको चाइनाको विरोध गर भन्छ, अमेरिकाले चाइनाको विरोध गर भन्छ, तर इन्डियाले भन्दैन।
हो ए चाइनिजले नै भन्छ चाइनाको। हो हो हो।
किन भन्दाखेरि इन्डियाले चाहिँ नि यो बहुध्रुवीय विश्वको एक्टर हो, सङ्घाई कोअपरेसनमा एकै छ, उसमा यो ब्रिक्समा एकै छ।
ए चाइना चाहिँ हो हो।
यसैले चाहिँ नि ब्रिक्स ब्याङ्कमा, सङ्घाई कोअपरेसन ब्याङ्कमा, अनि यो चाहिँ नि बिआरआईमा को पाकिस्तान भएर गएको बिआरआईको चाहिँ इन्डियाले विरोध गर्छ, तर चाहिँ नि बर्मा भएर कुनमिङ बर्मा ढाका भएर आउने बिआरआईको चाहिँ विरोध गर्दैन। उसी बिआरआई अन्तर्गतको एआइआइबी एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्कको लोन सबभन्दा बढी बिआरआई इन्डियाले लिइरहेछ भने ऊ चाहिँ प्रफिट हुने ठाउँमा कहीँ छोड्दैन इन्डियाले,
ए ए ए
र चाइनाले पनि त्यो प्रफिट देखाएर आफ्नो अनुकूल बनाउँछ।
भनेपछि यो लिपुलेख पास भएर नेपालको भूमि भएर भारतले चिन व्यापार गरेको छ, त्यसमा नेपालले के के गर्ने त?
नेपालले के भन्नु पर्यो भन्दाखेरि बाटो चाहियो भने हामी दिन्छौँ, तर लाल पूर्जा हाम्रो हुनु पर्यो, त्यो ठाउँको हाम्रो अनुमति हुनु पर्यो, हाम्रो लाल पूर्जा हुनु पर्यो।
हो, तर हामीलाई सोध्नु पर्यो, ए हाम्रो अनुमति हुनु पर्यो।
यसैले अब उनीहरूले के भन्छ भन्दाखेरि कस्तो लङ्गडो तर्क दिन्छ, 58देखि हामीले तीर्थयात्री आउँदै जाँदै गरेको भन्छ।
हो, 1951देखि हामीले पहिले गर्दै आएको हो भन्छ इन्डिया।
म त भन्छु 58देखि होइन, खस मल्ल राजाहरूको पालामा, जितारी मल्ल, ऐतारी मल्ल, रिपु मल्ल यिनीहरूको पालामा मानसरोवर कैलाश हाम्रै अन्दरमा थियो, नेपालको थियो।
ए ए पहिलो नेपालकै थियो।
प्रोफेसर टुच्ची भन्ने इटालीको ठुलो नामी प्रोफेसरले के लेखेको छ, उसले पैदल यात्रा लिम्पियाधुराबाट कैलाश मानसरोवर गएर पिलरहरू देखाएको छ। दक्षिणतिरको पिलर चाहिँ ऊ हो देवनागरिक लिपिमा, उत्तर फर्केको पिलर चाहिँ टिबेटन भाषामा नेपालको हो भन्ने देखाएको छ। र अनि चाहिँ के छ भन्दाखेरि प्रजालाई आदेश जारी गर्नु पर्दाखेरि दुईवटा भाषामा जारी गर्ने, त्यो गरेको हुनाले नेपालको हो। त्यो नेपालले कहिले तीर्थयात्रीलाई रोकेका छैन। 58को के कुरा, मध्यकालदेखि रोकेका छैन। तर चाहिँ के छ भन्दाखेरि बाटो प्रयोग गर्दैमा तिमीहरूको हुँदैन।
मान्छे के
किन हुँदैन भने लुम्बिनी नेपालको हो, बुद्ध जन्मेको, अनि बुद्धले गएर चाहिँ बुद्धत्व प्राप्त गरेको छ
हो हो हो, भारतको बोधगयामा होइन, बिहारको।
सारनाथमा, बोधगयामा, अनि निर्माण भएको कुशीनगरमा।
हो हो
त्यो बेलादेखि चाहिँ नि हाम्रो तीर्थयात्रीहरू सारनाथ जान्थ्यो, कुशीनारा जान्थ्यो। त्यो हुँदैमा पहिलेदेखि हाम्रो चाहिँ नि या तीर्थयात्री जाने बाटो हो भने नेपाललाई दिन्छ त्यो भूमि, सारनाथ, कुशीनारा। यसैले तीर्थयात्री जाने बाटो हुँदैमा त्यो चाहिँ नि आफ्नो भन्न मिल्दैन।
हो।
त्यसो हो भने के कुशीनारा, बोधगया, सारनाथ नेपाललाई फर्काउँछ इन्डियाले? दिन्छ? यसैले त्यस्तो चाहिँ नि कहीँ
मान्छे नेपाल लिपुलेखको विषयमा नेपालले स्ट्यान्ड लिनै पर्छ। त्यो भूमिको स्वामित्व हामीले पाउनुपर्छ, हाम्रो अनुमति बेगर त्यहाँ गतिविधि गर्न पाइँदैन भने स्ट्रङली।
गर्नु हुँदैन। हामी अनुमति दिन्छौँ, के गर्नु पर्यो भन्दाखेरि जोइन्ट त्रिपक्षीय वार्ता गरौँ र चाहिँ त्यो कोरिडोर चाहिँ बनाऊ।
हो हो
अब हाम्रो शिशिरजी जाँदाखेरि चारवटा चाहिँ नर्थ साउथ कोरिडोर बनाउने प्रस्ताव चाइनालाई राखेको थियो, जोड्ने।
ए ए हो हो, त्यो सकारात्मक हो त्यो।
अब त्यस्तो अब सबभन्दा पछिल्लो जोड्ने विकास गरेको चाहिँ वलाङचुङ गोलामा आर्मीले चाहिँ बाटो खनेर जोइन गर्यो भन्दाखेरि वलाङचुङ गोला जोड्नु पर्यो, कोरारी छ, रसुवागढी छ इम्पोर्टेन्ट, त्यसपछि कोरला छ, त्यसपछि अब सबभन्दा बढी अहिले इन्डियाले कब्जा गरेको ठाउँबाट जाने भन्दा बढी त हिल्साबाट गइरहेछ इन्डियनै टुरिस्ट।
हो
अरू बाटो न मानसरोवर जाने बाटो नभएको भए दिनु पर्थ्यो, अरू वैकल्पिक बाटो छ।
हो
नेपालकै हिल्साबाट सबभन्दा बढी इन्डियन चाहिँ लिपुलेखबाट त्यहाँबाट गइरहेछ भने अल्टरनेटिभ बाटोहरू हुँदा हुँदै त्यो जबरजस्ती चाहिँ कब्जा गरेर लिनु त्यो चाहिँ हामीले विरोध गर्नैपर्छ। हामीले आफ्नो भूमि फर्काउनुपर्छ। चुच्चे नक्सा चेन्ज सर्वसम्मतिबाट पास गरेको बालेन सरकार कुनै सरकारले त्यसलाई चाहिँ फेर्न अधिकार छैन।
हो हो।
त्यो नन नेगोसिएबल हाम्रो चाहिँ हो। हाम्रो करेन्सीमा पनि निकालिसक्या हो। यसैले चाहिँ सीमालाई अब पहिलो कुरा चाहिँ द्विपक्षीय वार्ता गर्ने, अनि तिनपक्षीय वार्ता गर्ने, त्यसले भएन भने चाहिँ नि इन्टरनेसनलाइज गर्नुपर्छ। पहिले चाहिँ इन्टरनेसनल कोर्टमा जानुपर्छ, प्रमाण हाम्रो पक्षमा छ। वार्ता किन चाहिँ पर सार्छ भन्दाखेरि इन्डियासँग प्रमाण नभएकोले ह्याकोले मिचाई फौज राखेर बसेको छ गर्ने हो भन्छ। यसैले इन्डियाको सबै छिमेकीसँग भुटान बाहेक समस्या छ।
भन्दाखेरि नेपाल उनीहरूले आफ्नै भूमि नै नेपालको भन्नेसँग जोडिया भन्दा बढी छ नि चाइनासँग।
हो
आफ्नै भूमिमा लेनदेन गर्नु नि, हाम्रो भूमिमा किन चाहिँ लेनदेन गर्छौ तिमीहरूले, बाटो खोज्छ हाम्रो पर्मिसन बिना।
हो।
यसैले यो कुरामा चाहिँ स्ट्यान्ड लिनुपर्छ र समस्या नसुल्नेसम्म लाग्नुपर्छ।
सरकारले त बोलेन नि त्यो यो लिपुलेक पास भएर जसरी सीमा व्यापार सुरु भयो त्यसमा त अहिलेसम्म केही बोलेन सरकारले।
होइन, अस्ति विरोध पत्र त दिएको थियो, नोट्स त दिए पठाएको थियो,
हो, अलि ढिला गर्यो गर्न चाहिँ।
गरेको थियो। अब त्यसमानेमा चाहिँ के छ भन्दाखेरि अब त्यो गोर्खाली अनररी जनरल बाबालाई चाहिँ इन्डियाको सेनाध्यक्ष आएछ,
हो, अहिले आज कसरी हेर्ने यसलाई? भारतीय सेनाध्यक्ष धीरज सेठ आछन्, स्थल सेनाध्यक्ष
त्यसलाई के त्यो चाहिँ दिएको छ, एकले अर्कोलाई दिया हुनाले चाहिँ नि चाहिँ त्यो अब अलि नजिकको सम्बन्ध देखाउँछ।
हो, मानार्थ प्रधान सेनापतिको हो दर्जा नै चिन्छ।
अनि नेपालको अनररी जर्नलले नेपालको हितको पक्षमा बोलिदिनु पऱ्यो नि, फर्क फबौज भने उहाँलाई त्यसो भन्न सकिया भए राम्रो हुन्छ, नभए चाहिँ नि सुरक्षा
हो हो हो। अनररी त्यो जनरलको दिनु के नै त्यसो भए अर्थ छैन होइन त्यसो भए।
होइन, मिलिट्री डिप्लोमेसी गर्दा हुन्छ नि। पहिले पनि के छ भन्दाखेरि नेपालको नाकाबन्दी हटाउने काममा आर्मी डिप्लोमेसीले काम गरेको थियो।
हो
तिमीहरूको चाहिँ सुरक्षाको लागि हामीले गर्ने, हामीलाई चाहिँ मिच्ने, हामीलाई चाहिँ नाकाबन्दी लगाउने भनेर।
हो हो
यसरी कहिलेकाहीँ मिलिट्री डिप्लोमेसी पनि मल्टी डाइमेन्सनल डिप्लोमेसी मध्ये एउटा मिलिट्री कुटनीति पनि हामीले चलाउनुपर्छ।
हो। हजुर, अब अलिकति अन्तर्राष्ट्रिय राजनीतिक विषयमा कुराकानी गर्दाखेरि अहिले जस्तो साउदी अरब, पाकिस्तान र टर्की बिच चाहिँ मक्का सम्झौता भयो, त्यो हिसाबले एक ढङ्गले मिलिटरी गठबन्धन भन्नाले सुरक्षाको हिसाबले एक हुने हिसाबको कुराहरू आइरहेको छ। जस्तो इरान, अमेरिका, इजरायल युद्ध भइराख्दाखेरि अब जस्तो इरानले साउदी अरबमा होइन रियादमा धेरै मिसाइलहरू प्रहार गरेर क्षतिग्रस्त बनाइसकेको छ अधिकांश ठाउँहरूको। अब तेल रिफाइनरीहरू, अमेरिकी बेसहरू कुवेततिर होइन बहराइनतिर जतासुकै हानेको छ। आधा दर्जनभन्दा बढी अब इरानले अमेरिकी बेसहरू ध्वस्त पारेको कुराहरू आइराख्दाखेरि यसलाई कसरी आज मात्रै अब भनौँ न बैठक बसेको कुराहरू नै आयो, कसरी यो गठबन्धन एक ढङ्गले भन्दाखेरि भोलि इरानले साउदी अरबलाई फेरि हानियो भने अहिले त रोकेको जस्तो देखिन्छ, त्यसपछि के टर्की, पाकिस्तान र साउदी अरेबिया जोइन्टली त्यो ढङ्गले इरान विरुद्ध सैन्य कारबाहीमा लाग्ला कि नलाग्ला, अथवा कसरी हेर्नुभयो यसलाई?
भएको एलायन्स कमजोर हुँदैछ, शिथिल हुँदैछ, तोडिँदैछ। नयाँ एलायन्स, रिजनल एलायन्सहरू, ग्लोबल एलायन्सहरू डेभलप हुँदैछ।
हो हो
अब इरानले हजबुल्लासँग छ, उसको
हो हो हो।
प्यालेस्टाइनियनहरूसँग छ, अब उनीहरूसँग छ, के
हुती, हुती हो, यमनको हुती।
हुतीहरूसँग छ भने चाहिँ के छ भन्दाखेरि उसले लेबननमा चाहिँ नि हजबुल्लाको विरुद्ध प्रहार नरोकेसम्म हामी मान्दैनौँ, वार्तै गर्दैनौँ भनेको छ।
हो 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 हो।
भन्दाखेरि इरानको आफ्नो एलायन्स भएपछि नन इरान चाहिँ नि
ए एलायन्सको रूपमा आयो अहिले।
अरू काउन्टर एलायन्स चाहिँ आयो।
तर इरानसँग एक ढङ्गको झुकाव राख्ने टर्की, पाकिस्तान छ भन्नाले अलिक नजिकको सम्बन्ध छ नि उनीहरूको त।
तर तैपनि
अब जस्तो पाकिस्तानले अमेरिका र इरानको वार्ताको मध्यस्थता पनि पाकिस्तानले गर्यो होइन।
के छ गर्यो त्यसो
टर्की फेरि एउटा यस्तो मुस्लिम देश हो जो एकमात्र नाटोमा रहेको, नाटोको अलायन्स हो। अर्को कुरा फेरि पाकिस्तान चाहिँ एकमात्र मुस्लिम देश जसमा आणविक हतियार छ।
हो। यो कस्तो सिग्निफिकेन्ट छ भने
ओहो।
अब मिडल इस्टको प्रब्लममा अहिले नयाँ यो एलायन्स बनेकोमा पाकिस्तानको यो रिजनल पोलिटिक्समा आफ्नो अपर ह्यान्ड भएको देखियो।
किनभने उसँग आणविक हतियार छ होइन, के हो?
आर्मी हतियार छ, त्यति मात्र होइन, वेस्टले पनि विश्वास गरेको, चाइनाले पनि विश्वास गरेको चाहिँ त्यो पाकिस्तान छ नि।
फेरि इरानसँग सीमा जोडिएको हो।
अब उनी इरानले पनि विश्वास छोडेको छैन उसलाई, इस्लामिक भएको यसले चाहिँ नि अब इरानमाथि एट्याक गर्नु इजरायल र अमेरिकाले 4 दिन अगाडि
हो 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 हो
यो इन्डियाको प्राइम मिनिस्टर इजरायल भ्रमणमा गयो।
हो, नरेन्द्र मोदी हो।
4 दिनपछि एट्याक गर्ने कुरा उसलाई नबताएको होला र? बताएको, आवश्यक पऱ्यो भने इन्डियन बेसबाट चाहिँ नि हान्ने अनुमति देऊ।
ए
इन्डियन ओसनको त्यो उसमा युज गर्यो, एउटा बेस छ इन्डियन ओसनमा, त्यहाँबाट हान्नलाई दियो भनेर। यसैले किन मिल्यो भन्दाखेरि उनीहरूको कुरा इन्डियाको, इजरायलको, अमेरिकाको एउटा कुरा कमन छ उनीहरूको इन्ट्रेस्ट। 9/11 काण्डपछि अमेरिका एन्टी मुस्लिम भयो, त्यो ट्विन टावर पड्काएपछि।
हो, 9/11।
अनि इजरायल त पहिलेदेखि प्यालेस्टाइनियनहरूसँगको द्वन्द्व गरेर बस्या भयो, एन्टी मुस्लिम।
हो हो
मोदी पनि anti Muslim,
हो हो ओ अँ हो हो।
anti Muslim of the world unite भने अब यिनीहरूले। तर के कुरा मोदीले बुझेन भने एन्टी मुस्लिम भए पनि प्रो हिन्दू होइन अमेरिका।
हो हो,
इन्डियामा क्रिस्चियनलाई गरेको भेदभाव, मुस्लिमलाई गरेको भेदभावमा
अमेरिका खुसी छैन होइन?
अमेरिकाको विरोध छ। यसैले अमेरिका यो नभए त कस्तो हामीलाई मुस्किल परेको भन्दाखेरि प्रो इजरायल चाहिँ इन्डिया नेपालको दक्षिणमा, प्रो इरान चाइना
हो हो
चाहिँ उत्तरमा। हामी त यो द्वन्द्वमा पनि बिचको च्यापमा परेको छ।
हो हो।
तर के हुन्छ भन्दाखेरि यो इरान वार, भेनेजुएलाको पनि अपहरण राष्ट्रपति दम्पतिलाई गरेको, यसले के देखायो भन्दाखेरि अमेरिकाले तेललाई अस्त्रको रूपमा प्रयोग गर्यो।
अहिले हर्मुज जलडमरू बन्दै छ, इरानले पनि अब बन्द गरेको छ, अमेरिकाले नाकाबन्दी।
हो, आफ्नो नक्सामा राख्यो, अमेरिका आफ्नो नक्सामा राखेर देखायो भन्दाखेरि त्यो तेल र तेल लाने रुट कब्जा गर्न चाहन्छ ऊ। त्यो किन भन्दाखेरि 80% तेल त चाइना जाने
हो हो हो, ए त्यही रोक्न चाहन्छ अमेरिका होइन?
हो। ओहो, चाइनालाई तेल रोकेर उसलाई अर्थतन्त्रलाई चौपट बनाउने चाहिँ हो।
अर्थतन्त्रलाई चौपट बनाउन चाहन्छ अमेरिकी चाहना
अब त्यो बुझेपछि चाहिँ मुखले पक्ष दिएको छैन चाइनाले, तर चाहिँ साइबर इन्टेलिजेन्सको कहाँ छ जहाज, उसको अमेरिकाको कहाँ आयो, कहाँ हान्नुपर्छ, त्यो इन्टेलिजेन्स सेयरिङ गरिरहेछ
हो। ए त्यही भएर अमेरिका अहिले होइन, हो हायल कायल भएको छ अमेरिका अहिले होइन, त्यही भएर
इरानसँग। त्यो स्पेयर पार्ट त्यो प्रहार गर्ने रकेटहरूको दिइरहेछ, ओ त्यही भएको छ। यसैले प्रक्सी वारहरू पनि चलिरहेछ, अनि नयाँ नयाँ हतियार टेस्ट गर्ने ठाउँ पनि भइरहेछ।
भन्नाले एक ढङ्गले अमेरिकाले इरानमाथि सम्पूर्ण रूपमा विजय हासिल गर्ने अवस्था देखिएन होइन, अहिलेसम्मको अवस्था हेर्दाखेरि इरानको कडा प्रतिरोध देखियो, इरानको सैन्य शक्ति पनि कम रहन्छ भन्ने कुरा देखियो, बलियो तागत रहेछ भन्ने देखियो।
त्यो देखियो नि, नजरअन्दाज गरे रहेछ, देखियो देखियो। इजरायलसँग आणविक अस्त्र छ भन्छ, डिक्लेयर नगरे पनि।
हो,
त्यसो भएपछि इरानले बनाउन बाध्य भएको छ।
इरानले बनाउँछ अब।
त्यो उसले क्यापासिटी छ, कुनै दिन घोषणा गर्न मात्र बाँकी छ।
ए ए
अब चाहिँ त्यो क्यापासिटीलाई ध्वस्त गर्न चाहन्छ इजरायल र अमेरिका, उसकोलाई एकछत्र राज त्यो ठाउँमा चलाउनलाई।
ए अमेरिका हो। भन्नाले युरेनियमको 90% होइन इन्रिचमेन्ट अथवा त्यो ढङ्गले विकास गरिसक्यो, सम्वर्धन गरिसक्यो भन्ने कुरा आयो।
अब इजरायल सानो छ, त्यहाँ हान्यो भने ध्वस्तै हुन्छ। अहिले वान अब इरानको त विशाल छ, इरानको त विशाल एरिया छ।
जम्मा 22,000 किलोमिटर, जबकि कोशी प्रदेश 24,000 किलोमिटर, एउटा प्रदेश जत्रो पनि छैन इजरायल, त्यति शक्तिशाली। हो
यसैले उनीहरू चाहिँ जुनसुकै यो युद्धमा भिड्न पनि तयार भए। अब
होइन, जस्तो मैले अघि भने नि पाकिस्तान, टर्की र साउदी अरेबिया जस्तो अब टर्कीका राष्ट्रपति पनि अब साउदी अरबको रियाद जाँदा मक्का, त्यहाँ मक्का भन्नाले त्यहाँ भेटका क्रममा मक्का सम्झौता गरे कि यी तीन देशका प्रमुखहरूले। के छ यो क्षेत्रीय शक्ति सन्तुलनमा यसको प्रभाव के रहला? यिनीहरूले मक्का सम्झौता गर्नुको अर्थ कसलाई काउन्टर गर्न, इरानलाई काउन्टर गर्ने हो कि फेरि इरानसँग नजिक पनि सम्बन्ध छ यिनीहरूको, पाकिस्तानको नजिक सम्बन्ध छ, टर्कीको नजिक, यिनीहरूले मक्का सम्झौता मार्फत यो गठबन्धन चाहिँ किन गरे, के का लागि, कसका लागि गरे?
किन गर्यो भन्दाखेरि एउटा चाहिँ नि गठबन्धनमा गएका सबै राष्ट्र मुस्लिम,
हो हो
दोस्रो गठबन्धनमा गएका सबै चाहिँ रुसलाई पनि चिराउन नचाहने, अमेरिकालाई पनि चिराउन नचाहने, चाइनालाई पनि चिराउन नचाहने हरू हो।
हो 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 हो।
यसैले यो गठबन्धन चाहिँ त के हो भन्दाखेरि इरानको डोमिनेसनको बदला टर्कीलाई सेन्टर बनाएर अर्को बिचको उपाय निकाल्न सकिन्छ कि। क्षेत्रीय राजनीतिमा इरान हाबी भयो,
त्यसलाई त्यो काउन्टर ब्यालेन्स गरेर हो त्यसको।
तर विरोधमा होइन,
ए समानान्तर शक्ति बनाउनु।
इरानकै एगेन्स्टमा होइन। भन्दाखेरि पुरा प्रो इरान भयो भने अमेरिकाले नसहने भयो, इजरायलले नसहने भयो।
हो हो
अमेरिका र इरानको प्रहार रोक्ने,
हो
चिन रुस सँगको सम्बन्धलाई पनि मेन्टेन गर्ने र पाकिस्तान चाहिँ नि दक्षिण एसियाको इम्पोर्टेन्ट र इन्डिया भरपर्दो छैन, प्रो इजरायल भएर पनि काम गर्छ मोदीले भनेर, भरपर्दो त पाकिस्तानी हो भनेर रोल अफ पाकिस्तान
हो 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 हो। ए हो, पाकिस्तानकै भूमिका हो यसमा त्यसो भए।
इम्पोर्टेन्ट छ।
भन्नाले यो गठबन्धन बनाउनु कसको भूमिका त, अमेरिकाको कि चाइना अथवा कसको भूमिका हो?
अमेरिकाले त welcome गर्यो नि एउटा यो कन्स्ट्रक्टिभ
हो भने अमेरिकाले मोदीलाई पनि त्यति विश्वास गर्दैन होइन, त्यही भएर बरु पाकिस्तानलाई असीम मुनिरलाई जस्तो
कहाँ गर्छ। मैले भने मोदी र चाहिँ ट्रम्पमा कमन कुरा एन्टी मुस्लिम हो, तर फरक प्रो हिन्दू होइन।
पाकिस्तानी सैन्य जनरल असीम मुनिरको त होइन, त्यहाँका अब जस्तो अमेरिकी विदेश मन्त्रीले भन्नाले प्रशंसा गरेका थिए, त्यसै गरी ट्रम्पले पनि पटक नाम लिएर प्रशंसा गर्छन्, मोदीको बरु त्यति नाम लिँदैनन् उनले। जस्तो अब पाकिस्तानमा एक ढङ्गले मध्यस्थता गरेर वार्ता गर्न खोजेको
अब यो चाहिँ इरान के पाकिस्तानको उसलाई पनि हस्पिटलमा बस्न दियो इमरान खानलाई।
हो हो हो
अब त्यहाँ चाहिँ नि रिकन्साइल गरे आएर चाहिँ अहिले पाकिस्तानको रोल एक्टिभाइज गर्ने, इन्डिया not dependent, किनकि रसियासँग पनि फाइदा लिन्छ, चाइनासँग पनि फाइदा लिन्छ, अमेरिकासँग पनि फाइदा लिन्छ, इजरायलसँग पनि फाइदा लिन्छ।
हो।
यसैले साह्रै अपर्च्युनिस्टिक भयो,
ए अवसरवादी भयो इन्डिया।
नन अलाइन होइन, मल्टी अलाइन,
ए हो हो
आफ्नो फाइदाको लागि जे पनि गर्ने, जोसँग पनि मिल्ने।
हो
त्यसैले चाहिँ अब नेपालमा
हो। इन्डिया चाहिँ भरपर्दो गठबन्धन होइन, शक्ति होइन भन्ने बुझ्यो त्यसो भए अमेरिकाले
बुझ्यो। र त्यसैले यो साउदी, पाकिस्तान र टर्कीको गठबन्धनले importance of Pakistan is more चाहिँ इफेक्टिभ then इन्डिया।
then India भन्ने कुरा प्रमाणित। मान्छे यो यसले चिन, फेरि चिनसँग पनि उस्तै सम्बन्ध छ पाकिस्तानको। पाकिस्तानलाई त अब हतियारमा पनि चिनले सपोर्ट गरिरहेको छ भनेपछि अब जस्तो भारत पाकिस्तान युद्ध भयो 4-5 दिन, त्यसमा पनि पाकिस्तान भन्नाले अब चिनमा निर्मित मिसाइलहरू प्रयोग लडाकु विमानहरू जेटेन्सी प्रयोग गरेरै अब 3-4वटा राफेल लडाकु विमान भारतीय विमान खसाल्यो भन्ने कुरा आएर भनेपछि यो मक्का सम्झौता पाकिस्तान, टर्की र जसरी होइन साउदी अरेबिया त्यो 3 देशीय गठबन्धन भन्यो, यसमा चिन पनि बेखुसी छैन होइन, चिन पनि सकारात्मकै छ, किनभने पाकिस्तानले लिडिङ गर्नु भने त्यो ठिकै भन्नाले उसका लागि पनि हितकरै हो नि त।
अहिले टर्कीको पनि राम्रो छ। छैन। पाकिस्तान दोस्रो के हो भन्दाखेरि पुरा चाहिँ नि अमेरिकन सल्युसन होइन, तीकै क्षेत्रीय शक्ति राष्ट्रहरूको समझदारी बढाउनलाई हुन्छ। मल्टिपोलार वर्ल्ड खोजेको ठाउँमा यो एउटा मल्टिपोलार को एउटा इम्पोर्टेन्ट नयाँ युनिट भयो नि।
ए एउटा नयाँ युनिट भयो हो।
यसैले बहुध्रुवीय विश्वको तर्फ सङ्क्रमणको लागि यो एलायन्सलाई उनीहरूले सहयोगी एलायन्स मानेको छ चाइनाले।
हस्, जाँदा केही भन्नुहुन्छ यहाँले?
अब मेरो भनाइ यो छ कि संविधान संशोधन गर्नलाई अप्पर हाउसको पनि छैन यो सरकार, यसैले त्यसमा पनि राष्ट्रिय सहमति बनाउनुपर्छ संविधान संशोधन। अनि दोस्रो कुरा चाहिँ फरेन पोलिसीमा सहमति चाहिन्छ।
हो
त्यो रास्वपाको फरेन पोलिसी होइन, नेपालको फरेन पोलिसी हो चाहिने।
हो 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 हो
त्यसैले चाहिँ नि त्यसमा पनि राष्ट्रिय सहमति हुर्काऊ। तेस्रो देशको विकास गर्ने कुरा, इन्डिया चाइनाले डेभलप गर्ने, हामी ब्याकवर्ड भएर बस्ने, समृद्धिका लागि चाहिँ सम्बन्धलाई बढाऊ, देशको तेल खानी गर।
हो हो सम्बन्ध हो, उत्खनन गर।
मेरो 12 घुम्तीमा कपर पाउँछ, त्यो के त्रिभुवन राजपथको 12 घुम्ती छ नि, त्यहाँ दायाँ बायाँ कपरको ठुलो स्टक छ।
हो हो हो।
अहिले टेलिफोन तार चोर्ने भनेको त्यही कपर लिनलाई। अनि त्यसै चाहिँ फलाम खानी त नवलपरासीको उता ठुलो चाहिँ बात छ। नेपाल रिसोर्सेसमा रिच छ, यसरी समृद्धिका लागि पनि एक भएर अगाडि जाउँ, खुट्टा तान्ने काम नगरौँ र चाहिँ नि र संविधान संशोधन पनि सहमतिबाट गरौँ र जोग्राफीमा फ्रेन्ड छान्न सकिन्छ, छिमेकी छान्न सकिँदैन। यसैले इन्डिया चाइना विरुद्ध नेपालमा यहाँ चलखेल गर्न दिने होइन,
भन्नाले अब बरु साथी फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिँदैन। त्यही हिसाबले छिमेकसँग पनि असल सम्बन्ध कायम गरौँ, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर।
सकिँदैन। चेन्ज हो, फरेन पोलिसीमा जोग्राफी चेन्ज हुँदैन। यसरी भू राजनीतिक दुर्घटनाबाट नेपाललाई बचाऊ, विदेशी सेनाको परेड ग्राउन्ड होइन, शान्ति क्षेत्र नेपाललाई बनाऊ।
हस्, महत्त्वपूर्ण संवाद र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद विचार राख्ने अवसर दिनुभएकोमा तपाईँको तिनटै मिडियालाई।